विदेश जाने मायालु गीत सुनेछ बाबु या नानी? अँ सुनेछु भन्छ नि।
हजुर।
त्यो कसले गाएको? हुन त धेरै पुरानो गीत हो यो, होइन? अहिलेको जेनेरेसनले नसुनेको पनि हुनसक्छ, नबुझेको पनि हुनसक्छ, होइन?
तर सदाबहार गीत हो यो चाहिँ।
भर्ती भएर अब किन त्यति सजिलो थियो त भर्ती हुनु त्यति बेला, उनीहरूलाई सायद यिनीहरूलाई सायद हाम्रो जरुरी थियो होला र त्यति अहिलेको जस्तो स्ट्रगल गर्नु पर्दैन,
हजुर। हजुर, त्यही त, पहिलाको भन्दा अहिले त धेरै गाह्रो छ नि।
धेरै दुःख छ होइन।
हजुर।
त्यो भन्नाले अहिले आएर के देखिन्छ त भन्दाखेरि
दाइको नाम पनि दिपक, म पनि दिपक।
दिपक
झन् तपाईँहरू बाबा आमा पाउँदा त मैले आफ्नै बाबा आमा पाएको महसुस गरेको छु।
हो, एकदमै एकदमै।
त्यसको लागि फेरि पनि बाबा आमाप्रति एकदम आशीर्वाद लिन चाहन्छु।
हुन्छ बाबु, हाम्रो धेरै आशिष छ। बाबुले जे काम गर्नु आँट्नु भएको छ, जे गरिरहनु भएको छ, यसमा पैसा हुनेले चाहिँ नि छेत्री थापा भन्छन् रे,
हजुर
जो चाहिँ पैसा छैन नि त्यसले चाहिँ मगर थापा अरे क्या।
हजुर हजुर।
त्यो भनेको सुनेको थिएँ मैले, हो या होइन?
ए हजुर हजुर। भनेपछि केमा परियो दाइ?
यो रानीको सिल्भर जुब्लीमा दिनमा पनि स्पेसल इन्भिटेसनहरू पठाएर हामीलाई बोलाइयो।
हजुर
त्यसमा जाँदाखेरि अब
कर्णदासको होइन, त्यो जिन्दगीको के भरोसा, त्यसमा
हजुर हजुर।
एकदम राम्रो।
चाहिँ मैले एरेन्जमेन्ट मेरो हो, कम्प्लिटली एरेन्जमेन्ट होइन।
ए हजुर हजुर
अब गीत त उसकै हो भनौँ न, कम्पोजिसन उनीहरूको ब्यान्ड त्यति बेला मध्याह्न भन्ने थियो, कर्णदास मात्रै थिएन, मध्याह्न ब्यान्ड हो।
हजुर। ए
मैले उनीहरूको त्यति बेला 4-5 वटा गीत चाहिँ एरेन्ज गरेको हो होइन।
हजुर।
अब जस्तो यो नेपथ्यको जमसङ्गे बजार गिटारिङ मेरो हो होइन।
सुकमित पनि दिपकै गीतबाट फेमस
गायक सुकमित गुरुङ दिदी। हजुर।
ओ मेरो प्रियतम।
भएको त हो नि, ओ मेरो प्रियतम गाएर है।
ओ मेरो प्रियतम। हजुर।
सुकमितको अमाजुले सिकाएको मलाई, लक्ष्मी दिदी भन्ने हुनुहुन्थ्यो।
ए हजुर हजुर।
सबै चिज अब बडा हाकिमले चलाउँछ,
ला बडा हाकिम बनाइदियो।
ऊ छैन एकछिनमा बोलेन भने चट्याङ आउँछ होइन। त्यसो गर्दाखेरिमा अब मैले उसलाई रेस्पेक्ट गर्छु पो उसले पनि मलाई गर्छ भन्ने जस्तो लाग्छ।
हजुर
ऊ धेरै करायो भने आफू नबोल्ने, चुटुक उठेर एकतिर जाने बस्दिने, सबै शान्त हुन्छ।
हजुर।
मैले पनि कराउनु सुरु गरेँ भने त काम।
यस्तो हुन्छ अरे कि म कामबाट फर्किँदाखेरि चाहिँ मेरो बाउले my son भनेको मेरो कानमा अझै पनि गुन्जिन्छ, तर अहिले मलाई त्यो सन भन्ने बाउ छैन भनेको। यो हो के, हो कि होइन भन्नुहोस् त बाबु?
एकदम एकदम।
हामी त्यसै आएको होइन माथि, छोराछोरीले त्यो सम्झिनु भएन कि आफूलाई कसरी हुर्काए त त्यो बाबुआमाले, आफू खाइ नखाई कति दुःख गरेर पाल्यो होला, हो कि होइन भन्नुहोस् त? अनि जब आमा बाउ बिरामी भयो उसलाई नहेरेर त्यसरी वृद्धाश्रममा पुऱ्याइदिने त्यस्तो मन हुने हो त भन्नुहोस्? म यही भन्न चाहन्छु।
यस सुल्तान दाई, प्रकाश दाई, रिचेस भाइ, सब स्टार्ट हो, सुरु गरौँ। ओके ओके, नमस्ते। सर्वप्रथम मैथाने इन्टरटेनमेन्टको पोडकास्ट हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म दिपक थापा मैथाने मगरको न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम फेरि पनि हामीलाई यो भ्यानो उपलब्ध गराइदिनु हुने स्टार फाइनान्स सोल्युसन युके प्रति धेरै धेरै आभारी छु। सो आज एकदम स्पेसल दिन, लाइक हाम्रो आज स्पेसल गेस्टहरू हुनुहुन्छ मेरो साथमा। सो मलाई आशा छ पक्कै पनि म लगायत यो पोडकास्ट हेर्नुहुने सम्पूर्णले धेरै कुराहरू जान्न सिक्न पाउनुहुनेछ भन्ने मलाई ठुलो आशा लागेको छ। सो हामी सामु हुनुहुन्छ वीर गोर्खाको जिउँदो इतिहास एक्स क्याप्टेन मोतीलाल थापाजी हुनुहुन्छ भने, अनि हाम्रो उहाँको धर्मपत्नी अमृता थापा आमा हुनुहुन्छ र उहाँको साथमा यो एउटा ऐतिहासिक रूपमा इन्टरभ्यू अथवा पोडकास्टको रूपमा मैले लिएको छु, किनकि उहाँ सामु हुनुहुन्छ हामी सबैको लोकप्रिय कलाकार, सबैको मन मस्तिष्कमा बस्न सफल रहेको गीत विदेश जाने मायालु तिमीलाई भनेपछि त अवश्य पनि तपाईँहरूले को हो भनेर अनुमान गरिसक्नु भएको छ। सो सबैजनालाई एकैचोटि मेरो पोडकास्टमा welcome गर्न चाहेँ।
Title sponsor New Lakshmi Jewelers Aldershot UK, Platinum, A Star Financial Solution UK Hayes, Nemo Plumbing and Heating Farnborough, Gold sponsor Maya Supporting Living Limited, Silver sponsor Toko Construction, Little Buddha Nepalese Takeaway Restaurant Catterick, Solukhumbu Tapari Momo Plum Street, Mount Everest Gorkha Takeaway Restaurant Catterick, Bronze sponsor Panas Restaurant Aldershot, Momo 365 Wembley, Balloon Nepal. Media supported by Nepalese Business Directory UK. सही खाले कुराकानीको सङ्घालो Deepak Maithani podcast.
बाबा, आमा, दाई,
धन्यवाद।
नमस्ते।
Thank you. हजुरहरूको आशीर्वाद लिँदै अब चाहिँ पोडकास्टलाई सुरुवात गरौँ है त। दाई रेडी?
एकदम नि हो,
आज चाहिँ अब दाईलाई चाहिँ हामी धेरैले चिनिसकेका छौँ। सो अब हाम्रो कुराकानी त भइ नै हाल्छ। सबभन्दा पहिला हाम्रो बाबातिर जान चाहेँ। बाबा नमस्कार गर्दै आशीर्वाद लिन चाहेँ हजुरको है। अनि आमा नमस्कार अनि आशीर्वाद।
धेरै आशिष छ।
Thank you so much. So अब बाबा, आमा, दाई अगाडि देखिसकेपछि तपाईँहरूले पक्कै पनि कौतूहलता भइसक्यो होला र बाबाको मेडल देख्ने बित्तिकै तपाईँहरूले पनि गेस गरिसक्नु भएको छ होला उहाँ को हुनुहुन्छ र कुन क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो विगतमा भनेर। सो सिधै म बाबातिर जान चाहेँ। बाबाको बाल्यकालतिर म सुरुवात गर्नुपर्छ कि दाइ, होइन? के भन्नुहुन्छ?
एकदम ठिक हो।
हो ल। सो हामी दाजुभाइ, दाइ दीपक, भाइ पनि दीपकै छौँ। सो हामी दुईवटा सल्लाह गरेर आज बाबा र आमाको धेरै कुराहरू हामी जान्ने कोसिस गर्नेछौँ। सो बाबातिरै जान चाहेँ। बाल्यकाल बाबा जन्म कहाँ भयो होला सुरुवातमा?
जन्म चाहिँ पश्चिम गुल्मी भनौँ, मेरो गाउँ चाहिँ लम्करा, जन्मेको पनि लम्कराइमा।
हजुर, लम्करा। हजुर हजुर
त्यसपछि बाउ आमाको पछि लाग्दै अब बाहिर लाहोरमा थियौँ।
हजुर
1945को जब सन्धि भएपछि बाबाहरू नेपाल फर्किनु भयो, अनि त्यसपछि हामी पछि पछि लाग्यौँ।
हजुर
र भन्ने नि हो भने गाउँमा अब हामी चार भाइ थियौँ, पढ्नु लेख्नु भन्ने ठाउँ थिएन।
ज्यू
र आमाले चाहिँ यहाँ बस्यो भने सबै हली हुन्छन् अब भनेर बाबा पेन्सन थाप्न आउँदाखेरि हामी पछि पछि लागेर
हजुर। ए भनेपछि बाबा पनि आर्मी नै हुनुहुन्थ्यो? हजुर, India or British?
India army.
India army.
भनौँ यो 1945 सालपछि पेन्सन जानुभएको हो।
हजुर हजुर
त्यसपछि विदेश लाग्दाखेरि बाउकै पछि पछि लागेर आयो।
हजुर हजुर
अनि त्यही स्ट्रगलमा थुप्रै थुप्रै कष्टहरू भोग्नु पर्यो। अब आज आएर त्यो केही जस्तो लाग्दैन, त्यो भुलिसक्यौँ।
हजुर हजुर
तर पनि बाउ आमाले हाम्रो लागि के गरे रहेछन् त भन्ने चाहिँ अहिले हामीलाई ख्याल आउँछ। र अहिले आएर बोल्दै जाँदाखेरि हामी सबै दुःख पर्दाखेरि ईश्वर भन्छौँ।
हजुर
ईश्वर भन्ने कुरो कहाँ छ भन्दा छेउमै हुँदो रहेछ।
हजुर हजुर
उहाँहरू हुनुहुन्न, को हुनुहुन्छ भने इमिडिएट भगवान् भनेको बाउ आमा। जति बेला पनि लड्दा पड्दा पनि उठाउनु बाउआमा नै आइपुग्छ।
हजुर।
त्यस कारणले अहिले आएर कति सुन्नुमा आउँछ दुःखको कुरोहरू, तर आज म जस्तो सिनियर मान्छेले
हजुर।
भनेको कस्तो लाग्ला, तर बाउआमालाई चाहिँ कहिल्यै पनि आफूभन्दा टाढो नराख्ने हो।
हजुर।
नजिकै बस्नु नसकिएला तर पनि हेरविचार गर्ने चाहिँ गर्नै पर्छ।
हजुर।
अब त्यसै गर्दा गर्दा अब हामीले स्कुलको जिन्दगी खोज्दै खोज्दै आउँदाखेरि यो हाम्रो भर्ती केन्द्र लेहरा भन्नेमा थियो।
हजुर।
अनि त्यसमा चाहिँ अब हामीले त्यही लेहरा स्कुलमा पढ्न पाइयो।
हजुर।
अनि त्यही पढ्दै पढ्दै अब भर्ती हुने कि नहुने भन्ने हाम्रो विचार थिएन, तर त्यस्तै परेकोले अब पक्ली हावा, भैरवा भनौँ, पक्ली हावातिर जाँदाखेरि त्यहाँ भर्ती भएको ठाउँमा हेर्न गयौँ।
हजुर। हजुर। हजुर।
अनि सोध्नुभयो एकजना पाको मान्छेले, बाबु भर्ती हुन्छस् भने। अब रमाइलो लाग्यो, हुन्छु भने।
हजुर।
लग्नुभयो, नापजोख गर्नुभयो, दौडाउनु पनि भयो। अब भन्नुको कुरो त्यो जमानामा भर्ती हुँदाखेरि अरू यो
कति सालमा आउनुभयो होला भर्ती?
भर्ती म 1955
1955। अनि कति वर्ष हुनुहुन्थ्यो बाबा?
म भनौँ भने 14 वर्ष भनौँ,
ए हजुर।
14 वर्षको उमेरमा भयो भर्ती भयो। अनि यहाँ छातीमा रातो दाग देखेपछि बाबा त्यहीँ हुनुहुन्थ्यो काममा, आएर उहाँले एउटै कुरा मात्रै भन्नुभयो, पढ्न चाहन्नस् भन्यो।
हजुर।
त्यहाँदेखि म बोलिनँ, त्यत्तिकै भयो। भर्ती भएर अब किन त्यति सजिलो थियो त भर्ती हुनु त्यति बेला, उनीहरूलाई सायद यिनीहरूलाई सायद हाम्रो जरुरी थियो होला र त्यति अहिलेको जस्तो स्ट्रगल गर्नु पर्दैन,
हजुर। हजुर, त्यही त, पहिलाको भन्दा अहिले त धेरै गाह्रो छ नि।
धेरै दुःख छ होइन।
हजुर।
त्यो भन्नाले अहिले आएर के देखिन्छ त भन्दाखेरि अगाडि आएको कुरोहरू कहिल्यै पनि नछोड्ने, हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर कोसिस गर्दै जाँदा अवश्य पनि सक्सेस हुन्छ।
हजुर। हजुर।
त्यही भएर त्यहाँदेखि 2 वर्ष 3 वर्षपछि म छुट्टी गएँ।
हजुर।
जाँदाखेरि मेरो यहाँ हुनुहुन्छ सँगै पहिला स्कुल पढ्नु, के भयो के भयो, हाजिरी हुने दिनमा उहाँलाई घरमा लिएर राखेर म निक्लेको हुँ।
हजुर। हजुर। हजुर।
किडन्याप गरेको भन्छ।
त्यो त मलाई थाहा भएन, तर आए।
आफू हाजिर हुने दिनमा मलाई घर ल्याएर राखिदिएको।
हजुर।
त्यसो भन्दाखेरि अब संजोगले मिलाएकै होला। र पछि त्यसपछि 3 वर्षपछि फर्केर जाँदा पनि घरमै रहेछन् के।
हजुर।
त्यो हुँदाखेरि हाम्रो ठुलो छोरा पनि त्यति बेला नै होला।
हजुर। ठुलो छोरा भन्नाले हाम्रो दिपक दाई? ए, कति कति भावना हुनुहुन्छ उहाँहरू?
हजुर,
कति भावना फ्यामिली लाइक हजुरको छोराछोरी 5जना?
पाँचजना।
हजुर।
पाँचजनामा अब ठुलो छोरी चाहिँ छैन बाबु अहिले,
ए, बित्नु भइसक्यो?
बितिसक्यो।
ओके, हार्दिक श्रद्धाञ्जली दिदीलाई यहीँबाट।
अनि त्यो हुँदाखेरि आर्मीको अब म सुरु गरौँ मेरो अब आर्मीको करियरमा त्यहाँसम्म आएपछि
हजुर।
अब हाम्रो यो विशेष ट्रेनिङहरू, अब यो क्लरिकल ट्रेनिङहरू, मिलिट्री ट्रेनिङहरू सबै सकेपछि
हजुर।
आफ्नो युनिटमा त फर्किनै पर्यो। अनि त्योभन्दा पहिला पनि म बोइज कम्पनीमा हुँदाखेरि हामी यो मलायको बोइज अर्को पार्टीसँग बक्सिङ खेल्नु या स्पोर्ट सबै खेल्न पाइन्थ्यो, पर्थ्यो।
हजुर हजुर।
त्यसमा चाहिँ मैले एउटा बक्सिङमा चाहिँ एउटा अवार्ड पाएँ। अब त्यो मेडल अझै पनि छ।
हजुर हजुर।
त्यो 1956मा जितेको मेडल ट्रफी अझै घर छ।
हजुर हजुर।
त्यस कारणले मैले ठुलो छोरालाई सोधेँ कति कति वर्ष भयो त यो ट्रफी भन्दाखेरि यसले हिसाब गरेको थियो कि।
ए हजुर हजुर।
त्यसो गर्दाखेरि यो पुरानो चिजहरूको महत्त्व बढ्दै जाने रहेछ।
एकदम।
मेरो अनुभवले के भन्छ त भन्दाखेरि अगाडि आएको चिजलाई जहिले पनि ट्राई गर्ने,
हजुर।
त्यो गर्दाखेरि अवश्य पनि सक्सेस हुन्छ होला, हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर अवश्य पनि हुन्छ।
हजुर।
जस्तै कि अहिले बाबुहरूलाई यो ठाउँमा आएर यस्तो खालको कार्यक्रम चलाएको देख्दाखेरि बडा खुसी लाग्छ हामीलाई सुन्न पाउँदाखेरि।
हजुर हजुर।
त्यही भएर मेरो आर्मी लाइफमा अब भन्दै जान्छु, जस्तै 1962मा ब्रुनाईमा रिभोल्ट भयो।
हजुर।
अब भनौँ म हुँदाखेरि 60मा हुँदाखेरि अब हामीले सिङ्गापुरबाट 10 डिसेम्बर 1962मा अब त्यहाँबाट गयौँ।
हजुर।
तर केमा गयौँ, हाउजमा त चढायो, बाबुलाई पनि लग्यो भने हाउजज त चढायो, त कुन हाउजमा चढायो त?
ए हजुर।
त्यो मेरो पहिलो यात्रा, हवाई यात्रा।
हजुर।
बिहान 3 बजे टेक अफ गऱ्यो, भोलिपल्टको बेलुकी 10 बजे बेलुकी ब्रुनाईको एयरफिल्डमा ल्यान्ड गर्यो।
हजुर।
इन बिट्विन त्यसको बिचमा त्यति लामोमा अब हामी यसो टोइलेट जाने काम गर्थ्यौँ। जाँदाखेरि पर्दा लगाएको थियो, पर्दा हलेको देख्दाखेरि त्यसमा पुरा गोलीहरू, बारुदहरू। अनि ए हामी त कता कुन चाहिँ हाउजमा चढेछौँ त अब भनेर यसो गर्दा त्यो बाबुलाई मैले यो ल्याङ्केस्टर बम्बा भन्ने हाउजज रहेछ, टुप्पामा पनि अगाडि पनि गन, आफ्नो बिचको भुँडीमा पनि, तल पनि, पछि पुच्छरमा पनि।
हजुर।
त्यहाँदेखि मैले के सम्झ्यो भने यो त मामुली एक्सर्साइज चढ्ने र आउने जाने होला भनेको त होइन रहेछ, अपरेसन नै रहेछ।
हजुर।
त्यहाँ बस्यौँ 1900 त्यहाँदेखि मेसम्म त्यहाँ बस्यो। त्यहाँदेखि फेरि मलायामा जोहोर बाहरूमा भने यो इन्डोनेसियन कन्फ्रोन्टेसन्सको सङ्केत आएपछि हामी फेरि त्यहाँबाट वापस गयौँ। वापस केमा गयौँ त भन्दाखेरि पानी जहाजमा लगेर त राख्यो, हाल्यो राति,
हजुर।
तर बिहान उठेर हेर्दाखेरि माथि डेकमा जाउँ पानी जहाज अरू जस्तै लागेर गएको त ठुलो फुटबल ग्राउन्ड जस्तो रहेछ, भने एयरक्राफ्ट क्यारियर रहेछ, अनि फाइटर एरोप्लेनहरू हेलिकप्टरहरू राखेका रहेछन्।
हजुर। हजुर।
अनि त्यसको नाम रहेछ HMS Albion. त्यसले चाहिँ हामीलाई यहाँ उसमा सिङ्गापुरसम्म ल्याएर छोडिदियो। त्यसो हुँदाखेरि प्रत्येक अपरेसनमा जाँदाखेरि या हिँड्दाखेरि अनि त्यो चाहिँ सबैभन्दा अहिले सम्झेर आउँदा सबैभन्दा बेस्ट ऊ ट्राभल रहेछ मेरो।
हजुर।
अनि त्यतिखेर हामी जम्मा नेपालीहरू 23 जना थियौँ।
ओके।
अनि हाम्रो कमान्डर चाहिँ हाम्रो टेनजिआरका मेजर पदमजङ राई हुनुहुन्थ्यो। अनि ऊ चाहिँ 99 ब्रिगेडका हेडक्वार्टर कम्पनीको उसी हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर।
अनि उहाँसँग जाँदाखेरि 23 जना उहाँ गयौँ, पुग्यौँ। अब कता कता गइयो, त्यहाँ उहाँ गएपछि सबै लथालिङ्ग भइयो। अनि एज अ अफिस वर्कर म मेरो काम होइन भनेन, तर जङ्गल पनि हिँडियो गइयो, सबै गरियो।
हजुर।
त्यो पनि एक किसिमको अनुभव लियो। अनि त्यो गरेपछि अब फेरि हङकङमा अलिकता गडबड भयो। अनि त्यसमा पनि पहिलोपटक हङकङ जाने भन्ने अफर आएपछि हुन्छ भन्ने कारण के थियो भने त्यो समयमा एकपटक हामीले फ्यामिली लगेर गयो भने कि मलायाबाटै फर्काउनु पर्थ्यो कि हङकङबाटै फर्काउनु पर्थ्यो। त मैले चाहिँ अब हङकङ पनि देखाउने भनेपछि उहाँहरूलाई हङकङ लगेँ। तर हङकङ लगेपछि अन्टिल 1979सम्म हङकङमै बसियो।
हजुर।
र भन्ने नि हो भने मिलेर काम गऱ्यो भने सजिलो हुने रहेछ, तर कति कुरोहरू मिल्दैन।
एकदम अवश्य। हजुर हजुर।
आफ्नै कमान्डरहरूसँग पनि अलिकता नमिल्ने उहरू हुँदो रहेछ, किनभने आफूले चाहिँ नियमको पालना गर्नुपर्ने, त्यसमा चाहिँ मिल्छ कि भन्ने कुरा चाहिँ नमिल्ने रहेछ।
हजुर हजुर।
त्यस कारणले अहिले बाबुहरूले पनि काम गर्दाखेरि कति कुरो त्यस्तै पर्न आउँछ होला, तर त्यसमा चाहिँ आफ्नो बाटो चाहिँ पक्का पक्का नछोड्ने।
हजुर हजुर। हजुर, thank you बाबा। अब चाहिँ आमातिर लाग्नुपर्छ होला। मिल्छ भने सुरुमै यति राम्रै देखिनु भएको छ, भर्खरको यङ है, मिल्छ भने आमाको एज चाहिँ कति भयो होला?
हुन्छ हुन्छ हुन्छ, के छ मेरो ख्यालमा चाहिँ स्विट 16 हो कि हो होइन होला।
हो, मलाई पनि त्यस्तै लाग्छ। किनकि
त्यसमा प्लस छोराको उमेर जोडिदिँदाखेरि
हजुर
त्यही हुनुपर्छ जस्तो लाग्छ।
त्यही त, मलाई पनि
क्यालकुलेटर चाहियो कि
चाहिएन होला। मैले भनिदिउँ कि होइन, पहिला हाम्रो दाइको एज दाइकोतिर जाऊँ, अनि त्यसपछि मैले क्यालकुलेटर मलाई चाहिँदैन, मैले फ्यात्तै भनिदिइहाल्छु।
चाहिँदैन? ल ल ल त 62 मेरो छोरा है, 16 वर्षमा मैले पाएको भनेपछि कति भयो
सो हजुर 78
होला?
हो। सो हेर्नुहोस् त, अब 70 इयर्सको आमा कति यङ देखिनुहुन्छ, कति इनर्जेटिक है। तपाईँलाई भेट्न पाउँदा म एकदम खुसी, एकदम आभारी छु, अनि हजुरका आशीर्वाद पाउँदा पनि म एकदम भाग्यमानी।
Thank you. हाम्रो सधैँ आशिष छ बाबु।
हजुर हजुर। अनि आमाले त अब यहाँ युकेमा हुन्छ नि हाम्रो भेटरनहरू, हाम्रो भनौँ न बाबा बाजेहरू, मामा माइजूहरू, उहाँहरूलाई त तपाईँले इङ्ग्लिस शिक्षा पनि दिनुहुन्छ कि होइन?
सिकाइदिन्छु भनौँ अलिक बेसिक अहिले होइन।
हजुर हजुर।
हामीले पहिला पनि संस्था खोलेको थियौँ होइन, गोर्खा भेटरन एसोसिएसन भन्ने।
हजुर हजुर। त्यसको एडभाइजर हुनुहुन्थ्यो होला होइन?
12देखि हो हामीले सुरु गरेको, तर यो कोरोनाले गर्दाखेरि हामीले चाहिँ अब छोड्नु करै लाग्यो है।
हजुर हजुर
कति अब हाम्रो भेटरनहरू अब बिते पनि, कति चाहिँ फेरि नेपालतिर फर्किनु भयो है।
हजुर।
अनि बाबा पनि दुई दुईचोटि कोरोनाले गर्दा निकै साह्रो हुनुभयो।
ए हजुर।
त्यस कारण मैले उहाँलाई चाहिँ नि नेपाल लगेँ होइन। उहाँ मेरो नाति नातिनीहरूले, छोराहरूले हेऱ्यो।
हजुर
अनि मतलब उहाँ त यति साह्रो सिरियस हुनुभएको थियो कि बोल्न पनि बिर्सिनु भएको।
हजुर
अब यहाँ त्यही हो, बाबुलाई थाहा छ होइन। अब छोरा बुहारी त छ, तर काममा जानु पऱ्यो उनीहरू, हेरिरहनु त हामीलाई स्याहारेर बस्नु मिलेन।
हजुर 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 हजुर
त्यसमा उहाँको नाति नातिनीले त आमा यहाँ लिएर आउनु भनेर उहाँ गएपछि मेरो नातिनीको एउटा किन्डर गार्डन स्कुल छ, त्यहाँको नानीहरू बोलेको सुनेर बल्ल बाबाको बोली आएको भनेपछि यति साह्रो हुनुभयो।
ज्यू। हजुर
भनौँ अब एउटा हुन त मान्छेको भाग्य पनि होला, त्यस्तो भएको मान्छे पनि उहाँ फर्किनु भयो भन्नु पर्यो।
हजुर
अनि बसेर उ गर्दाखेरि त्यसपछि हामी फर्केर आएको हो। अनि त्यसपछि चाहिँ उहाँले ड्राइभिङ छोड्नुभयो कि डक्टरले नै भन्यो तिमीले चाहिँ अब ड्राइभिङ नगर भनेर भनेपछि हाम्रो संस्था चाहिँ हामीले छोड्नु पर्यो कि बाबा है।
हजुर। हजुर।
तर त्यसमा चाहिँ बाबा पहिला हेड क्लर्क गर्नुभएको भएर हाम्रो भुपूहरूको लागि कागजपत्र बनाइदिने बाबा, अनि मेरो काम चाहिँ नि हाम्रो दिदीबहिनीहरूलाई मैले यसै अब यहाँ चाहिँ फेरि ल्याङ्ग्वेजको प्रब्लम भयो होइन, हामीलाई सिक्नै पर्ने, त्यस कारणले मैले अलिकति उहाँहरूलाई मद्दत गरेको हो।
हजुर। हजुर। एकदम। हजुर।
यसो गरेर हामीले 12देखि 20सम्म भनौँ होइन त्यति चलायौँ।
हजुर।
त्यसपछि चाहिँ अझै पनि हामीलाई त यो हेरो काउन्सिलले चाहिँ उनीहरूले बोलाइरहन्छ।
हजुर।
हामीले यो उसको लागि पनि होइन, पपिटको लागि पनि हामीले बेच्यौँ, लिजन क्लबलाई हामीले मद्दत पनि गऱ्यौँ होइन, परेड पनि खेल्थ्यौँ। अस्तिको पालि पनि पत्रिकामा निकालिदिनु भयो। बाबाको चाहिँ हामी पनि गएको थियौँ है, हाम्रो फोटो आएन।
हजुर।
यसैको कुरामा मैले जोड्दाखेरि
हजुर बाबा।
अब हामीले हाम्रो कम्युनिटीलाई आफ्नै कम्युनिटीको लागि काम गरेका थियौँ र त्यो काम गरे बापत अनि हाम्रो यो अहिले यहाँको सरकारले मान्यता दियो भनौँ न, जस्तै अब
हजुर। हजुर हजुर।
Poets of the Year, Poets of the Light भन्ने यो इन्टरनेसनल उसमा सोसियल वर्क गर्ने मान्छेले
हजुर।
भोलिन्टियर गर्नेहरूलाई
आउटस्ट्यान्डिङ गर्नेहरूलाई त्यो अवार्ड दिँदो रहेछन्, त्यो दियो।
हजुर।
अनि त्यही हुँदा हुँदै पनि फेरि यहाँनिर यो रानीको सिल्भर जुब्लीमा दिनमा पनि स्पेसल इन्भिटेसनहरू पठाएर हामीलाई बोलाइयो।
हजुर।
त्यसमा जाँदाखेरि अब हामीलाई त थाहा थिएन कस्तो हुन्छ भन्ने, तर हामी यति भाग्यमानी भयौँ कि त्यतिखेर क्विन अनि ड्युक दुवैलाई भेट्न पाइयो। अनि क्विनसँग त कुरा गर्नु त नपाइँदो रहेछ, तर ड्युक भने चाहिँ सबैभन्दा लामो समयसम्म कुरा गरेको त्यही दिन यिनीसँग।
हजुर। हजुर।
त्यो हुँदाखेरि अहिले हामीलाई चाहिँ त्यही लाग्छ कि हामी त्यसै बसेको थिएन रहेछौँ भन्ने जस्तो लाग्छ। र अहिले त नानी तपाईँहरूलाई पनि केही सहयोग गर्नु सकिन्छ, हाम्रो त हामीले गर्नु सक्ने छ भने त्यसमा हामी छौँ पछाडि।
हजुर। हजुर।
हामी मद्दत गर्न तयार छु भन्न खोजेको।
हजुर। ल, thank you so much.
अझ अहिले पनि मैले तमुल समाजमा होइन अझै ठ्याक्कै एक वर्ष भएर रहेछ पोहोरको मार्चदेखि अहिले मैले हाम्रो दिदीबहिनीहरूलाई इङ्ग्लिस सिकाउने गर्छु।
ढिलै भए पनि। हजुर। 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 हजुर।
अनि अब यो 3 तारिक अप्रिलको 3 तारिकदेखि फेरि यहाँ अर्को संस्थाले पनि मलाई आइदिनुहोस् सघाइदिनुहोस् भनेर भन्नुभएको छ।
बोलाउनु भएको छ। हजुर।
मलाई एकदम खुसी छ। मलाई चाहिँ यस्तो सेवा गर्ने मौका पाउँदाखेरि एकदम खुसी छु म। हामीले के लिएर आएको थियौँ र, खाली हातै आएको हो, जाँदा नि हामी खाली हातै जानुपर्छ होइन।
हजुर।
के भन्छ एउटा उखान भने, कात्रोमा गोजी हुँदैन, माथि ब्याङ्क छैन
एकदम
होइन।
एकदम एकदम।
त्यसको लागि धन सम्पत्ति भगवान्को कृपाले बाबुआमाको आशीर्वादले भनौँ हामीलाई खाना लाउन पुगिरहेछ होइन।
हजुर। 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 हजुर।
त्यस कारणले केही चिन्ता गर्ने आवश्यकता छैन।
होइन, हामी नि एकदम गर्व महसुस गर्छौँ कि लाइक यो एजमा तपाईँप्रति भएको इनर्जी अनि हाम्रो भेटरेन मामा माइजू बाबा आमाहरूलाई तपाईँले दिनुभएको शिक्षा देखेर नै हामी एकदम गर्व महसुस गर्छौँ क्या हामी युथहरू।
हजुर,
सो हामी युथहरूले पनि तपाईँसँग बाबासँग धेरै कुराहरू सिक्न अझै बाँकी नै छ।
thank you बाबा।
हो, आउनुहोस्, तपाईँहरूलाई कुनै कुरा हामीबाट सहयोग गर्न सक्यौँ भने होइन, हामी त एकदम खुसी साथ तपाईँहरूलाई हाम्रो मतलब हामीले जानेको भोगेको कुराहरू होइन, तपाईँहरूलाई के कुरा कतातिर के कस्तो त्यो बुझाइदिनु हामी प्रयास गर्नेछौँ।
हजुर। हजुर। हजुर।
अब यसमा कति पनि गाह्रो मान्नु पर्दैन।
हजुर हजुर। हजुर।
म आफूलाई यति भाग्यमानी सम्झिन्छु भने मेरो 5जना मात्रै छोराछोरी होइन, मेरो थुप्रै छोराछोरी भए भनेर मैले आफूलाई भाग्यमानी सम्झिनेछु।
हजुर। एकदम यो कुरामा चाहिँ मैले पनि आफूलाई एकदम भाग्यमानी महसुस गरेको छु, किनकि मैले पनि मेरो बाबा गुमाएको 22 वर्ष भइसक्यो। आमा पनि रिसेन्टली अस्ति सेप्टेम्बर 2023 भर्खर भर्खर आले आलै छ।
हजुर, त्यही त
सो दाईको नाम पनि दिपक, म पनि दिपक।
दिपक
झन् तपाईँहरू बाबा आमा पाउँदा त मैले आफ्नै बाबा आमा पाएको महसुस गरेको छु।
हो, एकदमै एकदमै।
त्यसको लागि फेरि पनि बाबा आमाप्रति एकदम आशीर्वाद लिन चाहन्छु।
हुन्छ बाबु, हाम्रो धेरै आशिष छ। बाबुले जे काम गर्नु आँट्नु भएको छ, जे गरिरहनु भएको छ, यसमा तपाईँ सक्सेस हुँदै जानुहोस् होइन।
हजुर
तपाईँले जुन चिताएको छ भगवान्ले र तपाईँको आमा बाबाको आशिषले तपाईँ प्रगति गर्दै जानुहोस्।
हजुर,
हाम्रो पनि त्यही आशिष छ बाबुलाई।
thank you, thank you आमा। सो अब चाहिँ म ब्याक टु हाम्रो दिपक दाईतिर जान चाहन्छु। सो अहिले फेसबुकमा एकदम लहर चलेको छ कि दाई, लाइक आफ्नो नाम लेखेर यो सपोज अब दिपक थापा भनेपछि तपाईँले के सम्झिनुहुन्छ, के भन्नुहुन्छ भन्ने लहर चलेको छ नि त। सो मैले 1981 भन्ने बित्तिकै दाइले चाहिँ के सम्झिनुहुन्छ होला?
त्यही कुरा हो। अब म अहिले विदेशमा छु, त्यही कुरै भन्नु पऱ्यो नि त, विदेश जाने मायाले तिमीलाई हो
हजुर हजुर, भनेपछि 1981मा कम्पोज गर्नुभएको आफ्नै शब्द
मनमा कम्पोज गरेको, आफ्नै शब्द सङ्गीत।
सङ्गीत सबै तपाईँको। त्यो लेख्नुको लाइक के कारणले लेख्नु भएको थियो होला? यसो धेरैले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ, त्यही पनि मेरो च्यानलमा त नयाँ हुन सक्नुहुन्छ नि। सो
अनि तिमीले हिजो भर्खर इन्टरभ्यू हेऱ्यो भने होइन, त्यो हङकङको होइन हो।
त्यही भएर सोधिरहेको छु।
अब यस्तो
त्यो इन्टरभ्यू हेर्दा त मैले जुनकिरी त्यो पनि नाम थियो, त्यो चाहिँ अब गोप्य हो कि भन्न मिल्छ के छ?
त्यो अब नाम भन्दाखेरि फेरि अप्ठ्यारो होला नि त फेरि कसैलाई,
होइन, अब केही हुँदैन होला,
भइसकेको कुरा भयो,
भइसकेको कुरा।
भइसकेको कुरा हो। अब
भाउजूले केही भन्नुहुन्न होला?
त्यसले प्राय सबैले चिनिसकेछ, थाहा भइसकेछ।
हजुर हजुर
अब थियो के अरे, अब त्यो स्कुल पढ्दाखेरिको हो होइन।
हजुर
अब किनभने यो गीत पपुलर हुनुको कारण पनि त्यही हो, किनभने साँचो कुरा निकालेको हो होइन, किन काल्पनिक होइन, किन काल्पनिक गीत त एकछिन आउँछ गइहाल्छ।
हजुर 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 हजुर
हुन त मलाई यो गीत त्यसरी यति माथि आउँछ भनेर मैले सोचेको पनि थिएन।
हजुर
जे होस् श्रोताहरूले बुझ्यो भनौँ न, जे होस् अब उनीहरूलाई पनि परेकै होला होइन।
हजुर हजुर
विशेष त हाम्रो केटाहरूले अलिअलि रक्सी खाएको बियर खाएको बेलामा धेरै याद आउने रहेछ यो गीतको के।
हजुर हजुर
मलाई फोन आइहाल्छ त्यति बेला, दाइ तपाईँको गीत याद आयो भनेर है।
हजुर हजुर हजुर
अब त्यही भएर यो गीतले चाहिँ मलाई चिनायो। हुन त अरू गीत पनि थियो, तर विशेष यो गीत चाहिँ अब एउटा ट्रु स्टोरीमा भएको हुनाले चाहिँ भन्नु पऱ्यो है।
हजुर हजुर सबैको मुटु टच गरे होला।
तिमीले जुनकेरी भन्यो, जुनेन्द्री हो।
हजुर, ए ए ए तपाईँले चाहिँ अगाडि जुनकेरी पछाडि अर्को भन्नुभएको थियो। सो मलाई चाहिँ जुनकेरीले क्लिक गरेँ कि माइन्डमा।
हजुर,
सो
त्यो तिमीले मेरो त्यो रिता गुरुङ बहिनीसँगको इन्टरभ्यू हङकङमा लिएको इन्टरभ्यू हेऱ्यो, त्यो इन्टरभ्यू चाहिँ मैले अहिलेसम्म हेरेको छुइनँ।
हजुर हजुर, हङकङको हो, 10 वर्ष भइसक्यो रहेछ।
मैले किनभने आफूलाई अप्ठ्यारो लाग्यो कि, तर म हङकङबाट घर पुग्न अगाडि मेरो बुढी होइन, मेरी जुलियट, छोरा छोरी सबले हेरिसके रहेछ, चुपचाप बसेँ।
हजुर हजुर
ला भन्दा फुटिसकेको रहेछ।
त्यो त अब अहिलेको जमाना त होइन, सबले अब नेटबाट हेरिहाल्छ होइन इन्टरभ्यूहरू। अनि मैले चाहिँ अहिलेसम्म त्यो कम्प्लिट मैले हेरेको पनि छुइनँ।
हो, तर लामो रहेछ।
कम्प्लिट भन्दाखेरि अलिकति पनि हेरेको छुइनँ।
सो अब के अरे, अब हामी जातित्व हिसाबमा त जान चाहेको त होइन, त्यही पनि अब दीपक थापा भन्दाखेरि धेरैले थापा छेत्री हो कि मगर हो भन्ने हुन्छ नि त।
होइन। ए
सो मलाई पनि त्यो जिज्ञासा लागिराखेको थियो कि मैले तपाईँलाई यसरी प्रत्यक्ष रूपमा नभेट्दा, क्लोज नहुँदाखेरि त्यस्तो फिल भइरहेको थियो। सो मिल्छ भने तपाईँ थापा छेत्री अरू थापा मगर?
होइन, यस्तो रे, थापा भनेको चाहिँ नि हुन त अब हामीले त पहिला थाहा थिएन।
हजुर हजुर
अब गुरुङ, मगर, राई, लिम्बू, थापा, बाहुन, कामी, दमाई यस्तो मात्रै भनेर।
हजुर
पैसा हुनेले चाहिँ नि छेत्री थापा भन्छन् रे,
हजुर
जो चाहिँ पैसा छैन नि त्यसले चाहिँ मगर थापा अरे क्या।
हजुर हजुर।
त्यो भनेको सुनेको थिएँ मैले, हो या होइन?
ए हजुर हजुर। भनेपछि केमा परियो दाइ?
होइन, यो त अब यही कारण चाहिँ मेरो छोराले चाहिँ हामीले भनेको पनि होइन, उसले चाहिँ अभिषेक थापा मगर
हजुर।
मगर
भनेर लेख्छ कि।
ए छोराले, हजुर।
उसले चाहिँ सानैदेखि आफूले नै हो, मैले भनेको पनि होइन। किनभने हामीलाई त पहिला ऊ त स्कुल पढ्दाखेरि जातभातको त हामीलाई केही थाहै थिएन नि त होइन।
हजुर
हङकङमा पढ्दा गोर्खा स्कुल पढेको, चिल्ड्रेन स्कुलदेखि गोर्खा स्कुल, अनि नेपालमा आएर पो बल्ल थाहा भयो त जात भन्ने कुरा होइन।
हजुर हजुर हजुर
अब हामीलाई त त्यो थिएन, अब कामी दमाई भनेको पनि के हो, अब त्यो पनि थिएन। यो के अरे गुरुङ मगर राई लिम्बू होइन, अब त्यो त भन्थ्यो।
हजुर
तर अहिले चाहिँ के छ भने अझ अहिले त झन् थर राख्ने पनि चलन छ है।
थर लाग्ने बाबारे के के हो के के हो,
हजुर
त्यसले गर्दाखेरि त्यो चिनेको साथीहरू पनि अहिले त चिन्दैन होइन।
हजुर
अब पहिला के लिम्बू के राई भनेर टक्क त्यति मात्रै हुन्थ्यो नि, अहिले त आमा के के हो है, त्यो बिबिसीमा टाइटल आउँछ है, यो त चिनेको छैन के भन्ने जस्तो हुन्छ होइन।
हजुर
अनि त्यो हुन त अब चिनाउनुलाई ठिक छ, पछाडि अब यो हाम्रो चाहिँ अलिक गाह्रै छ मगरहरूको चाहिँ, अब किन थापापछि मगर लेख्नै पर्ने हुन्छ।
हजुर
अब गुरुङहरू राई लिम्बूको त परेन नि, उनीहरूको त डाइरेक्टली आइहाल्यो होइन।
हजुर
हाम्रो चाहिँ फेरि यता छेत्री लेखाइदिइरहेको छ क्या, थापाको आधी भाग चाहिँ यहाँ त्यति हो।
हजुर हजुर।
अनि यस्तै हो, त्यही भएर म चाहिँ मगरै हो।
ए हजुर।
मगर भन्दा नि आमा चाहिँ फेरि गुरुङ पऱ्यो है, आधी आधी परिरहेछ, ठिक छ।
ए हजुर।
अलिअलि गुरुङको पनि जानु पऱ्यो नि त होइन।
त्यही भएर यति ह्यान्डसम हुनुभएको रहेछ, मिक्स भएर।
अब के खाने त भन्नु भएन, साह्रै जमाना महँगो छ है अलिकति है, म चाहिँ त्यही भन्छु।
हजुर हजुर। या त्यही त, हामी अब तपाईँलाई क्वेसन त्यस्तै त्यस्तै गर्छु नि म, लाइक अब 1981 भनेपछि के सम्झिनुहुन्छ भने जस्तै एकदम सर्वाधिक चलेका गीतहरू मध्ये जिन्दगीको के भरोसा, वर्षा सुन्दरी, हङकङ पोखरा, जोमसोमे बजार भन्दाखेरि चाहिँ दाइले के के सम्झिनुहुन्छ त्यो विगतमा?
हजुर हजुर। अब त्यसमा चाहिँ के भन्छ भने कर्णदासको होइन त्यो जिन्दगीको के भरोसा, त्यसमा चाहिँ
हजुर हजुर।
एकदम राम्रो।
मैले एरेन्जमेन्ट मेरो हो, कम्प्लिटली एरेन्जमेन्ट होइन।
ए हजुर हजुर
अब गीत त उसकै हो भनौँ न, कम्पोजिसन उनीहरूको ब्यान्ड त्यति बेला मध्याह्न भन्ने थियो, कर्णदास मात्रै थिएन, मध्याह्न ब्यान्ड हो।
हजुर। ए
मैले उनीहरूको त्यति बेला 4-5 वटा गीत चाहिँ एरेन्ज गरेको हो होइन।
हजुर
अब जस्तो यो नेपथ्यको जमसङ्गे बजार गिटारिङ मेरो हो होइन। अब के अरे बस सुन्दरी, त्यसमा नि लिड बजाएको यो के अरे उसको होइन, ब्रोसिसको होइन बस सुन्दरी त्यो हो।
हजुर
अर्को के अरे हङकङ पोखरा के अरे उसको विवेकले गाएको होइन, त्यसमा नि गिटारिङ मेरो हो।
हजुर
अब यस्तो हेऱ्यो भने त थुप्रै गीतहरू छ क्या। अब जस्तो सबिन राईको यो फर्स्ट एल्बम छ नि सतह, यो पहिलो पार्ट होइन, यसको त त्यो 8वटा गीतकै सबै गिटारिङ मेरै हो होइन।
हजुर। ए
त्यसमा rhythm guitar, bass guitar, electric guitar, hollow guitar, अब त्यसमा भएको गुराँसको फेद मुनि भन्ने गीतहरू छ नि, अब त्यो अरू गीतको त मलाई टाइटल त्यति आएन होइन।
हजुर हजुर।
8वटा गीतकै सब गिटारिङ मेरै कम्पोज हो, गिटारिङ चाहिँ होइन।
हजुर हजुर
अब कम्पोज चाहिँ उसकै हो, उसको भन्दा पनि साथी थियो नौराम राई होइन, बिचरा ऊ पनि अहिले दुईवटा किडनी फेल भएर बसिरहेछ, अहिले धरानमा छ।
हजुर
भन्दा उसलाई सहयोगहरू त पुगिरहेछ।
हजुर हजुर।
उसको शब्द सङ्गीत रहेछ गुराँसको फेदो होइन। हुन त अरू गीतहरू पनि होला, अब हामीलाई त डिटेलली त्यो त थाहा हुन्न, हाम्रो काम चाहिँ अरूको गीतलाई सिँगार दिने मात्रै हो।
हजुर हजुर।
कम्पोजिसन पनि जे होस् राम्रो थियो। अब आस्था ब्यान्डको पनि यो नरेन्द्र सुदीप होइन, उनीहरूको पनि फर्स्ट एल्बमको चाहिँ सबै गिटारिङ मेरै हो।
हजुर हजुर।
यिनीहरूको कहिले आउँदैछ भनिरहेछ नि यहाँ 13 तारिक, त्यो त सुदीप र नरेन तिनीहरूको पनि मैले गरेको।
आस्था ब्यान्डको 13 तारिक new year, Nepal new year. हजुर।
अब त्यस्तो त थुप्रै गरेको छु मैले।
लगभग अहिलेसम्म कति लाइक कतिवटा गरिसक्नु भएको छ होला?
अब त्यो त थाहा छैन होइन। अब गिटार त अब धेरैको बजाएको छ, अब यहाँ त कतिले भन्छ 20-30 हजार भन्छ, तर त्यति लामो चाहिँ नजाउँ होला होइन।
हजुर
हुन त अब हामीले रेड नेपालबाटै सुरु गरेको हो होइन।
हजुर
रेड नेपालमा कतिजना अब त्यति बेलाको नारायण गोपालहरू होइन, अब दिप श्रेष्ठ, ओम विक्रम विष्ट होइन, उनीहरूको त सबै हामीले नै बजाउने हो त्यति बेला।
हजुर हजुर हजुर।
अब त्यसमा अब सङ्गीतकारहरूमा गोपाल योन्जन, दिव्य खलिङ होइन, राम्रो राम्रोहरू थियो, उनीहरूसँग पनि हामीले काम गर्ने मौका पायौँ। अब अहिलेको जेनेरेसन त्यो छैन। अब रेड नेपालमा त्यति बेला हामीले बजाउँदाखेरि एकैपल्टमा सिधाउनु पर्ने हुन्थ्यो, अहिले पो ट्र्याक छ र कपी पेस्ट हुन्छ, त्यो जमानामा कहाँ थियो।
हजुर हजुर।
हाम्रो मेन ट्रेनिङ नै त्यसरी हो, आफूले ब्यालेन्स गरेर बजाउनु पर्थ्यो। गिटार बजाउँदा रिदम बजाउँदा टाढा, लिड बजाउँदा अगाडि होइन, अकस्टिक गिटारमा बजाउँदाखेरि।
हजुर।
अब त्यसरी नै अब हामीले चाहिँ धेरै अगाडिदेखिको कलाकारहरूदेखि नै हामी आएको हौँ र अहिले नयाँ जेनेरेसन।
I think हजुरको त सबै फ्यामिलीहरू नै कलाकारिता क्षेत्रमै हुनुहुन्छ I think होइन?
हजुर।
छोरीले नै मिठो डोरी गीत गाउनु हुँदो रहेछ, लोकदोरी। बाबुले पनि, भाउजूले पनि।
उसले
I think बाबाले पनि गिटार बजाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
मैले पनि सानोमा अलिकति झलक चाहिँ अलिकति दिएको थिएँ।
मुरली चाहिँ साह्रै मिठो बजाउनुहुन्थ्यो।
त्यो कहानी सुन्न बाँकी नै छ बाबाको। मुरली बजाउन चाहिँ किन छोड्नु भयो होला बाबा?
अनि चोर दिए रहेछ कि
पाउने पाउने पाइसके।
हजुर
अनि त्यो पनि चोरिदियो मेरो, त्यो चोर्यो।
हजुर हजुर।
अनि बिहान भन्ने पनि बजाउँथे, सबै बजाउँथे।
ब्यान्जो राम्रो बजाउनुहुन्थ्यो।
अब हेर्दै जाँदाखेरि अब यो आर्मीको मान्छे हामी जस्तोले सक्दैन रहेछ, भ्याउँदैन पनि कि।
हजुर हजुर।
त्यही त दिपकले पनि पहिला मुरलीबाटै स्टार्ट गरेको है।
हजुर
अनि हामी हङकङमा हुँदाखेरि यसले मुरली बजाउँदा त नि त्यो बहिनीहरूले त क्या झ्यालबाट हेर्दो रहेछ, दाइले बाबाले बजाउनु भएको भनेर सुन्दो रहेछ क्या।
हजुर। बाबाले
पछि मलाई सोध्यो होइन, दाइ अब दिउँसो बजाउँदा त काममा गएको हुन्छ होइन, दाइ घरमै बसेर मुरली बजाइरहनुहुन्छ भन्दो रहेछ क्या। होइन, मेरो छोरा हो दिपकले गाएको भनेको कि।
भनेपछि अब यता प्रकाश दाई, निशा दिदीहरू उहाँहरू?
प्रकाशले नि बजाउँछ। अब मेरो छोरीको छोरा नाति कृपेश लोहनी हो है, उसले पनि यिनीहरूसँग हिँड्छ होइन।
हजुर। निशा दिदी त के विज्ञापनमा?
निशा दिदीले नि गाउँथ्यो, यसले नै लिएर हिँड्थ्यो जहाँ जहाँ जाँदाखेरि पनि।
हजुर। ए कुन विज्ञापनमा खेल्नु भयो अरे दिदी? म्युजिक भिडियो विज्ञापन?
पोद्रेस।
पोद्रेज गोदरेज भन्ने इन्डियाको, अनि नेपालमा पोद्रेज भन्ने ऊ थियो क्या दराज हो, त्यसमा मोडल बनेको होइन।
हजुर। दराज? हजुर।
तिनटै छोरीहरू नाच्नमा सिपालु
आमा पनि नाच्नुहुन्छ देखेको थिएँ मैले होइन, त्यही सर्यो होला छोरीहरूलाई।
हो। पहिला नाच्थे। मैले चाहिँ नि राजा महेन्द्रको अगाडि नाचेर
हजुर।
नेपाल तारा भन्ने ऊ पनि पाएको छु मैले, धेरै पहिलाको कुरा हो।
ए हजुर। ल धेरै भए पनि छोराको तर्फदेखि Congratulation, धेरै धेरै बधाई आमा।
Thank you. अनि मलाई नाच सिकाउने टिचर चाहिँ फेरि मेरीको दिदी सुकमित होइन, सुकमित पनि दिपकै गीतबाट फेमस भएको त
हजुर हजुर हजुर। गायिका सुकमित गुरुङ दिदी। हजुर।
ओ मेरो प्रियतम।
हो नि, ओ मेरो प्रियतम गाएर है।
ओ मेरो प्रियतम। हजुर।
सुकमितको अमाजुले सिकाएको मलाई, लक्ष्मी दिदी भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई पहिला सुरु कथक सिकाउनु भएको त्यो फोटो छ है।
ए हजुर हजुर हजुर
धेरै पहिला म 57मा होला मैले त्यो नाच नाचेको लेरामा।
हजुर।
अनि अलिअलि मतलब हल्का नाचेँ, पछि त नानीहरू भयो, अनि कहाँको नाच्ने, यता हेरेको हेर्नु मलाई बाबाले पो हेर्दैछ त।
होइन, सोच्नु भयो होला नि त पहिला कति राम्रो नाच्नुहुन्थ्यो भनेर, विगतका दिनहरूलाई सम्झिराख्नु भएको छ होला बाबाले।
होला होला। अनि गाउनु चाहिँ हाम्रो जमानामा त यस्तो गाउने चलन त्यस्तो थिएन, तर हामी चाहिँ सत्यनारायणको पूजामा चाहिँ भजन चाहिँ गाउँथ्यौँ।
हजुर हजुर हजुर
तर अझै पनि म भजनतिर चाहिँ जान्छु, गाइदिन्छु, त्यो त छ।
हजुर। अब गीत सङ्गीतको नृत्यको कुरा गरिरहेका छौँ नि त हामीले। सो अब हाम्रै अगाडि दाई हुनुहुन्छ, फेरि दाईको गीत सुनेन भने त फेरि हाम्रो हेर्ने दर्शकहरूले गाली गर्नुहुन्छ होला।
हो, पक्कै पनि हो हो।
सो होइन आमा बाबा, सुनाउन त दाईको।
कसरी सुनाउनु हो?
ला कसरी जति हुन्छ गर्ने नि होइन, सानो एउटा त गरिदिनु पऱ्यो,
अब इन्स्ट्रुमेन्ट केही छैन है।
हजुर हजुर।
हामी थप्पडी बजाइदिन्छौँ।
हामी थप्पडी मार्छौँ
गाउनै पर्ने हो।
एकदम पऱ्यो नि होइन रामा?
हो नि त।
स्थायी मात्रै गाउँछु, अब त्यो त सबैलाई थाहा छ होइन।
त्यही त हुन्छ। हजुर थाहा भयो। हजुर।
ल। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो सखीलाई के को पीर, जिउँदै मर्ने यो दीपक देखेर। म भने चाहिँ तिमी दीपक होइन कि।
उता त हुँदै होइन नि, जाँदैन नि होइन।
अब अहिले तिमीलाई चाहिँ त्यस्तो नहोस् त, हुन त तिमी त विदेशमै छौ होइन, फेरि स्वदेश जाने मायालु चाहिँ नहोस् फेरि।
हजुर हजुर। होइन, स्वदेशमा भएको मायालुले छोडेर गएको हो नि मेरो पनि।
ला कथा त उही उही रहेछ नि त, मिल्दोजुल्दै रहेछ दुई भाइको,
उही उही नै हो मिल्दो। हजुर हजुर।
त्यही त।
केही छैन।
सो अब दीपक दाईको अब यति राम्रो चलेको गीतहरू छ नि त। सो दर्शक अब अरू अरू मान्छेहरूले बाबा आमालाई दीपकको बाबा आमा भन्दाखेरि कति गर्व महसुस हुन्छ।
त्यो कुरा मैले भन्न लागेको थिएँ।
हजुर हजुर।
पहिला अब कसको छोराछोरी भनेर चिनाउनु पर्थ्यो होइन, जस्तो बाबाको नाम लिएर फल्नाको छोरा छोरी भन्नै पर्थ्यो।
हजुर हजुर हजुर
अहिले म के गर्छु भने पहिला सोध्छु, विदेश जाने मायालु गीत सुनेछ बाबु या नानी?
हजुर
अँ सुनेछु भन्छ नि।
हजुर।
त्यो कसले गाएको? हुन त धेरै पुरानो गीत हो यो होइन, अहिलेको जेनेरेसनले नसुनेको पनि हुनसक्छ, नबुझेको पनि हुनसक्छ होइन।
तर सदाबहार गीत हो यो चाहिँ।
अन्त खोइ दीपक थापाले गाएको हो रे भनेको पनि सुन्छ होइन।
हजुर
अनि मैले त्यो गाउने छोरा चाहिँ मेरो छोरा हो है।
हजुर।
ए हो, आफूलाई गर्व लाग्छ क्या होइन।
हजुर हजुर एकदम। हजुर
तर अस्ति भर्खरैको कुरा हो, यही कुरा मैले एकजना नानीलाई सोधेँ, अँ सुनेछु कता कता भनेपछि त मैले त्यसको अगाडि त स्टप गरिदिएँ नि, किन उसलाई मन नपर्ने रहेछ भन्ने भयो।
हजुर
अनि ठ्याक्क बाहिर उसको श्रीमान भेटेँ, अनि उसलाई पनि मैले भनिहालेँ क्या, सोधिहालेँ, बाबु विदेश जाने मायालु गीत सुन्नु?
हजुर
हो त्यो त मेरो एकदम फेभरेट गीत हो। अनि मेरो साथी मेरो छेउमा थियो, म आफूलाई कति गर्व साथ मेरो छोराले गाएको भनेर भन्छु भनेको त उसले ठ्याक्क भनिदियो क्या।
हजुर हजुर।
यो दिदीको जेठो छोराले गाएको नि भन्थ्यो। जे होस् उसले पनि परिचय गराउँदा त्यो केही फरक त परेन है।
हजुर हजुर।
त्यो बाबु त नि बढी म तपाईँको खुट्टा ढोकौँ, खुट्टा ढोग्यो, हग गरौँ, हुन्छ बाबु।
हजुर।
यस्तो खुसी भएको कि उसको जिन्दगीमा पनि त्यो परेको रहेछ क्या। त्यस्तो कतिलाई परेको होला होइन यो गीतले भन्ने कुरा हो नि।
हजुर हजुर। हजुर।
त्यहीले त यत्रो वर्ष भइसक्दाखेरि चलिराखेकै छ भन्नु पऱ्यो होइन छोरा। यसैले बचाइरहेछ दाइलाई।
हजुर हजुर। सो यही प्रश्न चाहिँ बाबाले के भन्नुहुन्छ?
मेरो काम त सुन्ने मात्रै भएको छ अहिले त।
सुन्ने मात्रै भन्छ। अनि त्यो रोशन हो नि त, रोशन हङकङमा, अनि त सँगै इन्सुरेन्समा काम गर्नुहुन्थ्यो क्या बाबा र ऊ।
उता एसिड हङकङ
जहिले पनि यो बाहेक अरू अरू पनि गीत छ नि होइन तेरो, गाइरहन्थ्यो गाइरहन्थ्यो है। मैले अनि त्यो बाबुलाई सोधेँ क्या, बाबु यो गीत गाउने मान्छे तिमीले चिनेछौ? होइन, दिपक थापा भन्ने हो रे। त्यति बेला भेटेको थिएन होइन, धेरै पहिला।
हजुर हजुर।
अन्त उसको बाबुआमा को हो भन्ने पनि थाहा छ? तिमी मान्छे नचिन्दो रहेछ त, उसको बाबुआमा त झन् के थाहा भने मैले के। अँ थाहा छैन भने। अनि तिम्रै अगाडि छ त उसको बाउ।
हजुर।
ए हो र मामा, मामा भन्थ्यो क्या, इन्सुरेन्समा काम गर्नुहुन्थ्यो नि त।
हजुर हजुर हजुर।
अनि मामा भएपछि त म चाहिँ आमा होइन, तपाईँ त होइन होला अरे। भयो अब कसले पायो त छोरालाई? त्यस्तो नि भएको छ क्या।
हजुर। सो मलाई यो गीत सङ्गीतको कुरा सुन्दा सुन्दै मलाई अझै बाबातिर जान मन लाग्यो क्या, उहाँको आर्मी त्यो सर्भिस गर्दाखेरि चिजहरू होइन, विगतका कुराहरू अझै सुन्न मन लाग्यो मलाई पनि।
हुन्छ।
सो आर्मी हुँदाखेरि बाबाले के के कामहरू गर्नुभयो, लाइक टिम क्याप्टेन भएर पनि काम गर्नुभयो नि होइन बाबा? सो त्योहरू यसो सुनौँ न हामीले त्यो बेलामा।
अब बाबुलाई त मैले भनिहालेँ होइन,
हजुर
बक्सिङ, स्विमिङ अनि यो फुटबल।
हजुर।
अब हामी भन्छौँ नेपाल कप भन्छ, नेपाल कप। अहिले आर्मीको जेनरलहरू हुनुहुन्छ उहाँ र टिम क्याप्टन हुँदाखेरि सँगै बसेर पनि अब खेलिएको नेपाल कप, हकी,
हजुर
सुटिङ।
सुटिङ चाहिँ नम्बर 1 हबी मेरो।
हजुर।
अनि हामीले थुप्रै छ, अब हाम्रो इन्डिभिजुअल च्याम्पियनसिपहरूदेखि लिएर थुप्रै छ। त्यो ट्रफी लिने हो भने सायद दिपकहरूले जम्मा गर्नु सक्दैन, राख्नु सक्दैन होला।
हजुर
तर आफूलाई के लाग्छ भने त्यो सामानहरू कसरी चाहिँ प्रिजर्भ गरेर राख्ने त, त्यो त भोलि त्यसको सायद अर्कै भ्यालु हुनसक्छ।
हजुर
जस्तै अहिले मैले अघि भने मेरो फर्स्ट जितेको बक्सिङको जुन चाहिँ स्ट्याचु छ, अहिले कति वर्ष पुग्यो, 56 को हो,
हजुर।
68।
68 8। अब त्यसलाई अगाडि देखायो भने मान्छेले विश्वास गर्दैन।
हजुर हजुर।
त्यसो कारणले गर्दाखेरिमा यो आफ्नो यो सामानहरूको जतन गर्ने बानी, अरूलाई मद्दत गर्ने बानी चाहिँ राख्नुपर्ने रहेछ जस्तो लाग्छ।
हजुर हजुर।
अब अहिले भनौँ न, अब अहिले मैले के खोज्छु त, गल्फ खेल्ने मान्छे खोज्छु। गल्फ अब हामीले सक्दैन, तर अहिले मैले अझै के खोज्दैछु भने सुटिङ क्लबमा जोइन हुने।
हजुर हजुर।
सुटिङ क्लबमा जाँदाखेरि घरभित्र हुन्छ, इन्डोर हुन्छ, अनि त्यो चाहिँ अहिले खोज्दैछु।
हजुर हजुर।
त्यसो गर्ने गर्दामा अब हामीले टाइम पास कसरी गर्ने भन्दा यहाँ त सजिलै छ यो एक्टिभिटिजमा हिँड्यो भने, तर घरै बसिरह्यो भने चाहिँ अलिकता दुःखै हुन्छ।
अहिले भनौँ न, अब यिनले र हामीले गर्दाखेरिमा एउटा कुरा के भएको छ भने किप your head के अरे cold, keep your tummy normal, होइन, किप your feet hot भन्ने कुरो यो प्रचार गर्नाले हाम्रो सबैले बुझिदियो भने राम्रो होला।
हजुर हजुर।
टेन्सन नलिने, खाना ठिक्कको खाने, लापरवाही नगर्ने र हिँड्ने, एक्सर्साइज गर्ने, यही नै हो हाम्रो औषधि।
हजुर हजुर।
त्यो भनेर अहिले हामी त्यो गर्छौँ। र पनि अहिले हिँड्नु सक्ने आँटोहरू आउँछ, काम गर्ने आँटोहरू आउँछ, फ्रेसनेस आउँछ, आँखाहरू, त्यस्तो थुप्रै कुरोहरू छन्।
हजुर। हजुर।
तर भन्यो भने मान्छेलाई यहाँ कस्तो हुन्छ भने यो डक्टरहरूको पेन किलर जस्तो टाउको दुखेपछि यो दे एकछिन। अब हाम्रो टाइममा टाउको दुखेपछि के हुन्थ्यो, फलाना बाजेलाई भेट्नु जान्थ्यो, पानीमा त्यो बेसार हालेर मन्तर गरेर खुवाउँथ्यो, एकछिन रेस्ट गर, निको हुन्थ्यो।
हजुर।
र अहिले सबै उल्टो भएको छ।
हजुर।
त्यस कारणले हामीले यो एलोप्याथिक लिए पनि हेरेर लिनुपर्ने जस्तो लाग्छ। त्यस कारण अहिले सबैलाई हामी के भन्छौँ, हाम्रो भान्साघर नै औषधालय भन्छ।
हजुर।
त्यस कारणले सबै परिवारहरूले त्यो चाहिँ गर्दामा राम्रो होला कि जस्तो लाग्छ। तर आफ्नो आफ्नो विचार हो।
हजुर हजुर।
र मेरो चाहिँ भन्ने कुरा त्यति हो। सबै चिज अब बडा हाकिमले चलाउँछ,
ला बडा हाकिम बनाइदियो
ऊ छैन एकछिनमा बोलेन भने चट्याङ आउँछ होइन। त्यसो गर्दाखेरिमा अब मैले उसलाई रेस्पेक्ट गर्छु पो उसले पनि मलाई गर्छ भन्ने जस्तो लाग्छ।
हजुर।
ऊ धेरै करायो भने आफू नबोल्ने, चुटुक उठेर एकतिर जाने बस्दिने, सबै शान्त हुन्छ।
हजुर।
मैले पनि कराउनु सुरु गरेँ भने त काण्ड भइहाल्यो त्यहाँनिर।
एकदम हजुर।
त्यस कारणले गर्दाखेरिमा एउटा न एउटा त नरम हुनैपर्छ।
बिचरा, उसलाई पहिल्यै नतर्साउ त, होइन दिपक?
सिक्नु पऱ्यो नि।
हजुर, भनिन्छ नि एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ भन्छ, त्यो चाहिँ थाहा छ मलाई।
अँ त्यो त जाने रहेछ।
त्यो हुँदाखेरि अहिले हामी के भन्छौँ, हामीले त प्र्याक्टिकली अगाडि प्र्याक्टिकल छ होइन, त्यस कारणले त्यो विश्वास गर्नु पऱ्यो नि त।
हजुर। हजुर हजुर।
त्यस कारणले अहिले हाम्रो यहाँ जति पनि दाजुभाइहरू, दाजुभाइहरू भन्छु, मभन्दा दाजु त धेरै नै कम होलान्।
हजुर हजुर।
गर्दाखेरिमा नातिहरू, तपाईँहरू सबै नातिको एजको मेरो हो।
त्यही त, कति वर्ष पुग्नुभयो अरे बाबा?
अब
कति भन्छ अरे, 20, 4, 4 20 4।
20 4 20 4 भनेको 84। मेरो आमाले पनि 20 20 गर्नुहुन्थ्यो कि 20लाई 1 20।
पहिलाकोले त्यसो भन्थ्यो नि त।
त्यो गर्दाखेरि अहिले के छ भने उमेरपट्टि नजाने, let it go.
हजुर हजुर।
त्यही त, उमेर जस्ट अ नम्बर होइन, त्यस कारण त्यो कति उमेर भयो भनेर त्यो टेन्सन लिनु हुँदैन।
उमेर जस्ता नम्बर। हजुर हजुर।
त्यो भएर अहिले के भन्छ भने अझै यहाँको फेसिलिटिज के छ त, डन्डा, उमेर पुग्यो कि डन्डा लिएर हिँड्ने, त्यो चाहिँ सायद केही उसको लागि फाइदा होला, तर हेल्थको लागि चाहिँ फाइदा छैन।
हजुर। हजुर।
त्यस कारण आफैले आफूमाथि कन्ट्रोल गर्ने कोसिस गर्नुपर्छ।
अब त्यही त, मलाई अझै एउटा जिज्ञासा क्या, बाबाको यहाँ टक्कै मैले मेडलहरू टन्न देखिरहेको छु नि त, सो त्यो मेडल देख्दाखेरि बाबालाई चाहिँ के याद आउँछ होला? जान्न मन लाग्यो मलाई पनि त्यो मेडलको बारेमा के, म लगायत अरू दर्शकहरूले पनि त्यही जिज्ञासा छ होला।
अब जति पनि यो मेडलहरू छन् भन्ने गिन्ने हो भने 10वटा इमर्जेन्सी सर्भिसमा मैले गरेको छु, गएको छु, लडाइँ गएको छु होइन।
ए हजुर।
त्यस कारणले गर्दाखेरिमा त्यसमा पनि कति दिन बसेर क्वालिफाइड हुन्छ त गर्दाखेरि अब मलायाको यो फारेस्टको जति सबै भयो होइन गऱ्यौँ, हङकङको पनि दियो, ब्रुनाईको पनि दियो।
त्यसो हुँदाखेरि मलायाको मात्रै 4वटा, ब्रुनाई चाहिँ 10वटा मेडल चाहिँ म छु। 10वटै देशमा चाहिँ सर्भिस मेडल।
हजुर।
अझै यहाँनिर के भनेका छन् भने यस्तो गऱ्यो भने यस्तो हुन्छ, त्यो त्यस्तो होइन, तर आफूले गरेको सर्भिस हो भने लिएर आउनुहोस्, हामीले जहीँबाट पनि हामी त्यो मेडल दिलाइदिन सक्छौँ भनेर हाम्रो यो सिनियर सिटिजनहरू आफ्नो साथीहरूलाई भन्छौँ।
हजुर हजुर।
तर डकुमेन्ट हुनु पऱ्यो, अनि डकुमेन्ट हेरेर त्यो ठाउँमा ऊ नोकरी कति वर्ष गऱ्यो त, त्यो इमर्जेन्सी सर्भिसमा गयो कि गएन त, सबै चाल पाउँछ।
हजुर हजुर।
त्यो छ भने हामीले हाम्रो यहाँको एमओडी मेडल अफिसमा चिठी लेखेर यो मान्छेको यो हो सर्भिस डिटेल, उनीहरूले पनि त्यसै दिँदैन, त्यसको भरमा मात्रै उनीहरूले भेरिफाई गर्छ हाम्रो रेकर्ड अफिससँग गरेर ल हो भनेर पठाइदिन्छ।
हजुर हजुर।
त्यस कारणले
एउटा कुरा म भनौँ, बाबाले यो जुन मलेसियाको मेडल पाउनु भएको थियो नि, त्यति बेला बाबाले यो अरू मेडल पनि लगाएर गोर्खा हेट लगाएर जानुभएको थियो कि।
हजुर। हजुर।
मलाई लाग्छ फर्स्ट बाबा होला नेपाली त्यति बेला गएको है। अनि अब बाबाको नाम पुकारेर बोलायो है, उसले काउन्सिलर आएको थियो। बाबा आफ्नो सिटबाट गएको, त्यहाँको त्यो प्राय गोराहरू गोरेनीहरू थिए, कोही आफ्नो बाउको मेडल थाप्न आएको के गर्यो, ननस्टप थपडी बजाएको जबसम्म कि बाबाको मेडल लगाएर बाबालाई हात लगाएर फोटो खिचुन्जेलसम्म पनि त्यसरी मतलब एउटा इज्जत
हजुर। हजुर।
यो
हजुर।
दिएको हो नि।
जुन चाहिँ यो मोनोग्राम छ नि,
ज्यू।
यो चाहिँ यो उसको National Malaya Borneo Veterans Associations यिनीहरूको अर्गनाइजेसनले ब्रुनाईमा नोकरी गर्ने मान्छेहरूलाई जति त्यो सबैलाई दिन्छ उनीहरूको तर्फबाट।
ज्यू। हजुर। हजुर।
तर मैले थाप्न जाँदाखेरि चाहिँ त ब्रुनाईको उयो नै हो, के अरे
काउन्सिलर ए एम्बेसडर यस
एम्बेसडर आएर हामीलाई दिएको हो। त्यो घरमा मेरोमा नक्सा पनि छ, सबै छ। त्यो भन्दाखेरि के त भन्दाखेरि काम गरेपछि मान्यता त पाइन्छ, तर ढिलो र छिटोको कुरो मात्रै हो, अलिकता धैर्यता राख्नै पर्ने जस्तो लाग्छ।
हजुर।
त्यसो कारण अहिले हामी के देख्छौँ त भन्दाखेरि हो के अरे नगइकन हो भने पक्का लिएर आउनुहोस्, हामी जहीँबाट पनि कोसिस गरिदिन्छौँ त्यो भन्ने कोसिस। त्यो भन्दाखेरि अहिले के लाग्छ भने अहिले मेरो बाउको मेडल कति दामी मेडल थियो होला, एउटा मेडल पनि छैन।
हजुर।
र अहिले मेडलको भ्यालुएसन छ। अब अहिले मैले चाल पाएँ, भोलि यिनीहरूले चाल पाउँछ कि पाउँदैन त। जति पुरानो भयो त्यसको भ्यालु बढ्दै जाने न हो।
हजुर एकदम।
त्यस कारण अहिले हामी के भन्छौँ त भन्दाखेरि ए छोड्दे भन्ने बानी चाहिँ गर्नु भएन। त्यस कारणले सकेसम्म धैर्य राखेर बुझ्ने कोसिस गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
ए हजुर हजुर। त्यही त बाबाको अब पहिलो नेपाली, अब कुरा गर्दा गर्दा आमा पनि पहिलो नेपाली महिला हुनुहुन्छ कि यो सलाद मास्टरमा म्यानेजरको रूपमा काम गरेर 2009मा।
2009मा हामीले सुरु गरेको हो।
अलि यसको विस्तृत रूपमा बुझाइदिनुहोस् त आमा।
हामीलाई एकजना नेपाली नै हो हुन त लगेको पहिला सुरु, तर उसले काम चाहिँ गर्नु भएन बिचरा, तर हामीलाई चाहिँ सुन्न आइदिनुहोस् भनेर उसले बोलायो।
हजुर।
अनि जाँदाखेरि मैले सानो बुहारीलाई पनि लगेर गएको थिएँ, हेऱ्यौँ, कुरा बुझ्दाखेरि चाहिँ राम्रै लाग्यो एक किसिमको। यो चाहिँ एकदम टिटानियम भन्ने एकदम महँगो मेटल रहेछ नि त यो त, त्यसबाट बनेको भाँडा भनौँ न होइन, तर यो अमेरिकन प्रडक्ट हो है।
हजुर।
तर त्यसमा पकाउँदाखेरि चाहिँ नि तेल सेल हाल्नु पर्दैन है।
अनि हामीलाई उसले त्यो मतलब हामीले जति पनि भाँडा चलाउँछ नि होइन, त्यसमा सबैमा यति यति पानी हाल्दै सोडा सोडा हुन्छ नि, त्यो हाल्दै गएर चाख्न लगायो कि देखायो, मतलब अब सिसाकै ग्लासहरूमा।
हजुर। हजुर हजुर।
अब हामी फलामको भाँडामा खान्छौँ होइन, ननस्टिक भन्छ होइन, अब किसिम किसिमको भाँडाहरू छ नि, त्यसमा देखाउँदै जाँदा कलर पनि फरक,
हजुर।
टेस्ट पनि फरक हुँदो रहेछ। तर त्यो भाँडाको चाहिँ नि कलर पनि केही फरक परेन अनि टेस्ट पनि राम्रो के।
हजुर।
हाम्रोमा है यिनीहरूलाई मैले सबै नानीहरूलाई, सबैलाई नाति नातिनीहरूलाई पनि सबैलाई लगिदिएको छु नेपालमा पनि है।
हजुर।
तर त्यो भाँडा चाहिँ अलि महँगो चाहिँ महँगो, हामीले गर्ने बेलामै 2500 पाउन्ड एक सेटको।
हजुर। हजुर।
अनि हामीले चाहिँ कतिजनालाई देखायौँ त्यो, मतलब हामीले 4 घन्टा लाग्छ त्यो, हामीले त्यो ब्रिफिङ गर्न, पकाएर खुवाउनुपर्छ के त्यो।
हजुर।
र त्यति बेला चाहिँ कस्तो पऱ्यो भने, हुन त मान्छेले मन परायो त्यो भाँडा, तर प्राइस सुन्दा नि तर्स्यो। त्यति बेला फेरि यहाँ भर्खर भर्खर आउनुभएको होइन, आर्मीकै रिटायरहरू पनि आएको हुनाले उनीहरूकोमा नि पैसा त्यत्तिको मन के थिएन के त्यो किन्नलाई।
हजुर हजुर।
हुन त इन्स्टलमेन्टमा नै दिएको थियो, तर उयो ब्याज लाग्ने। अनि त्यसो गर्दाखेरि उनीहरूलाई फेरि पहिला सुरु घर किन्नेपट्टि धेरै ध्यान गयो नि त, त्यस कारणले किनेन।
हजुर।
हामीले निकै प्रयास गऱ्यौँ, 3-4 वर्ष लाग्यौँ हामी त्यसमा है। 2-4 जना बाहेक अरूले किनिदिएन भनौँ त्यो भाँडा। हामी म्यानेजरसम्म भयौँ होइन। तर पछि चाहिँ हाम्रो सिनियर जुन थियो उसले नै हामीलाई अलिक धोका दियो क्या, हाम्रो कमिसन चाहिँ नि नदिने खालको त्यसले नियत गरेपछि हामीले छोड्यौँ।
हजुर।
तर अहिले हामीले जतिजनालाई पहिला देखाएको थियो उहाँहरूको सबको घरमा छ।
है।
तर एक किसिमले ठिक लाग्छ मलाई,
हजुर।
किन भन्नुहुन्छ भने नि मान्छेले त्यो खालि पैसाको हेर्ने होइन कि आफ्नो हेल्थ वाइज हेर्ने हो भने नि त्यो भाँडा चाहिँ एकदम राम्रो।
हजुर।
अनि त्यो चाहिँ लाइफ टाइम वारेन्टी हो त्यो भाँडा त्यस्तो हो। तर त्यसलाई चाहिँ अलिकति धुँदाखेरि चलाउँदाखेरि चाहिँ नि अलिकति ध्यान पुऱ्याउनु पर्छ।
हजुर हजुर।
मेटलले उ गर्ने होइन, चलाउने होइन, मतलब त्यो वुडन स्पुनहरू हुन्छ नि, हो त्यस्तोले चलाउने।
हजुर हजुर।
अनि सफा गर्दाखेरि पनि त्यसको बाहिरपट्टिको लेयर चाहिँ नि स्मुथ उसले मात्रै, स्पोन्जले मात्रै धुनुपर्छ के।
त्यही त, खुसी लाग्यो आमाको कुरा सुन्दाखेरि है। अब हामी पनि युज गर्नु पर्ला।
तर हो त्यो मतलब बाबुले पनि अरू फ्यामिलीहरू, बाबु त अब हुनु त एक्लै हुनुहुन्छ होइन, अब त्यस्तो भ्याउँदैन होला त्यसरी।
हजुर
सक्नुहुन्छ भने तपाईँले चाहिँ अरूलाई पनि सकेसम्म त्यो प्रयोग गर्नुहोस् भन्ने सल्लाह दिनुहोस्।
हजुर हजुर। अवश्य पनि मेरो यो कार्यक्रम हेर्नुहुनेले प्रयोग गर्नुहुनेछ।
म त त्यो सल्लाह दिन्छु उहाँहरूलाई नि, त्यो हेल्थ वाइजले हेर्ने हो भने त्यो भाँडा अति नै उपयोगी छ।
हजुर हजुर। Thank you so much अब यो जानकारीको लागि।
हुन्छ
सो अब चाहिँ हामी अलिकति रमाइलो गर्ने कि
हुन्छ, अब यतैपट्टि लाग्ने होला।
छोरातिर लगायौँ कि बाबाआमातिर? केही भन्नुहुन्छ?
त्यसको त्यो भाँडाको विषयमा के छ भने
ए हजुर बाबा।
त्यो उसले सिकाएको तरिकाले पकाउँदा पकाउँदा केही डिफेक्ट भयो भने कम्पनीले रिप्लेसमेन्ट दिन्छ कि,
हजुर। ए हजुर, त्यो त राम्रो भयो नि त होइन?
त्यस्तो पनि हो। त्यो त लाइफ टाइम वारन्टी भनेको थियो नि त्यो,
त्यो ग्यारेन्टी चाहिँ।
हजुर हजुर।
त्यस्तो छ क्या त्यो।
सो अब रमाइलोतिर लाग्ने होला।
कतातिर लाग्ने हो खोइ, अब रमाइलोतिर त लाग्ने, कता लाग्ने?
बाबा आमातिरबाट सुरु गर्ने कि छोरातिरबाट? दाइ के भन्नुहुन्छ?
छोरैतिर लाग्नु पर्ला जस्तो छ।
दाइ के भन्नुहुन्छ ल?
हामी
कस्तो रमाइलो,
छपरी बढाइदिने।
हजुर,
कस्तो किसिमको रमाइलो।
होइन भन्नाले अब भनेपछि अब बाबा आमाले छोरातिर भनेर लाइक हामीलाई दिइसक्नु भएको छ
म त भजन गाउनु चाहिँ आउँछ मलाई।
हो।
अब हाम्रो
त्यसो भए भजनै सुनौँ, भजनै सुन्नु पर्ला मलाई।
अहिले भनेर हुन्छ कि क्या हो नि?
आउँछ भन्नु भएन, ल सुनौँ न।
होइन होइन, त्यो त्यस्तो खालको अब ऊ त छैन। अब एक दिन चाहिँ हाम्रो घरमै लगाउने छ भजन भने त्यति बेला चाहिँ तिमीलाई इन्भाइट गर्छु ल, हुन्न?
होइन त्यो त गर्नुहुन्छ मलाई थाहा छ, तर पनि यता यस्तो अगाडि भएको बेला सुनौँ न सबैले।
अँ होइन, यता त मलाई त फेरि ऊ चाहिन्छ नि त।
होइन एउटा टुक्का भयो भने नि हुन्छ। ल हामी सबैको अनुरोध दर्शक श्रोता महानुभावहरू पनि ल।
लौ जा, खै मलाई त त्यस्तो कण्ठ त छैन।
हजुर
हामी चाहिँ प्राय के गर्छौँ भने अब कतिले चाहिँ साई बाबा हुनु त म पनि यस्तो 50-50 छ क्या।
हजुर
भगवान् छ, नभएको त होइन, किन भगवान् नभए हामी कसरी आउँथ्यौँ,
हजुर
कसरी क्रिएसन हुन्थ्यो, मतलब भनौँ अब यो हुँदैन थियो होला होइन। नाम मात्रै फरक हो होइन, कसले के मान्छ कसैले के मान्छ। एउटा हँसैले गरिदिउँ,
हजुर
माथिबाट मान्छे खस्यो अरे के,
हजुर
अल्लाह भनेर अल्लाह आएर थापेछ, जिजस जिजस आएर थापेछ अरे होइन, यस्तै भन्दै भन्दै। तर हिन्दूको त थुप्रै नाम छ,
हजुर।
हे भगवान्, हे राम, हे कृष्ण भनेछ, हे शिव, हे हरि भनेछ। तँलाई बोलाएछ तँ जा, तँलाई बोलाएछ तँ जा भनेछ अरे के। गर्दा त मान्छे त खसेछ अरे। बुझ्यो हौ कुरा?
बुझ्यो बुझ्यो।
त्यस कारणले त्यस्तै ऊ त छैन। हामी चाहिँ हाम्रो एउटा ग्रुप छ,
हजुर
यसो नयाँ घरहरू कसैको किनेछ भने त्यहाँ गएर बजाइदिने, एक घन्टाको प्रोग्राम हुन्छ होइन।
हजुर
कोही नानीहरूको बर्थडे, कोही नानीहरूको बिहास्याह यस्तो गर्छ भने चाहिँ, या कुनै चाडपर्व होइन, जस्तो शिवरात्रि यस्तोहरू हुन्छ नि, पूर्णिमा यस्तोहरूमा चाहिँ बजाइदिने गाउने हाम्रो एउटा सानो ग्रुप छ क्या।
हजुर।
तर त्यसमा चाहिँ प्रायः जसो साई बाबाको गाउँछ।
ए हजुर हजुर, त्यति हो।
त्यति नै हो भन्दै
सुन्नै पाइएन नि त भजन, स्टोरीमै समापन।
मलाई त्यति कण्ठ चाहिँ छैन।
हजुर एउटा आउँछ, आमाले गाउनुहुन्छ ल।
अच्छा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। जय श्री कृष्ण।
Thank you so much. कस्तो मिठो आउँदो रहेछ, आउँदैन भन्नुहुन्छ आमा।
होइन, घाँटी दुखेछ के त्यही माथि।
होइन, आमाले यति मिठो गाउनु हुँदो रहेछ र पो दाईतिर नि सरेको रहेछ। दाई मात्र नभएर सम्पूर्ण फ्यामिली परिवारतिर।
सबै फ्यामिली मेरो त।
बाबाले पनि गाउनुहुन्छ?
म
बाबाको त झन् यति राम्रो स्वर छ कि
थियो
थियो।
थियो होइन, अहिले पनि छ, मान्दैन के।
ल ल सुनौँ न ल आज हो। ल बाबालाई रिक्वेस्ट गऱ्यौँ हामी सबै दर्शकहरूले, जे पर्ला पर्ला ल बाबा।
गाउनुहुन्न, तर स्वर चाहिँ नि असाध्यै राम्रो छ कि।
हो
मैले भजन सिकाउनुलाई मेरो साथमा लिएर हिँड्नुलाई साथी पनि हुन्छ होइन भने स्वर चाहिँ राम्रो, तर कोसिसै गर्नुहुन्न।
हजुर हजुर।
स्वर चाहिँ एकदम राम्रो छ बाबाको,
ए
खतरा
धेरै राम्रो।
आज गाइदिनुहुन्छ कि
अब खोइ यो बाबालाई नै भन्नु पर्यो।
बाबा?
दिपक।
ल दाइ तपाईँले रिक्वेस्ट गर्नुहोस् त, मान्नुहुन्छ कि?
मैले त बाबाले गीत गाएको त सुनेको छुइनँ, मैले बजाएकोहरू के केहरू चाहिँ अलिअलि थाहा छ।
सुन्नु छैन? ए हजुर
पहिलाको जमानाको चाहिँ बेन्जो, त्यो चाहिँ बेसरी राम्रो।
हजुर।
अनि मुरली त सासै मतलब नछोडिकन गाउने हो के बाबाले त, त्यस्तो बजाउनु हुन्थ्यो त नि।
अब नेक्स्ट टाइम हामी आयौँ भने भेट्न घरमा मुरली लिएर आउनेछौँ पक्कै पनि है, मसँग छ घरमा।
त्यो चाहिँ बाबुहरूले नै रिक्वेस्ट गर्नु है, मैले चाहिँ सक्दिनँ है प्लिज।
हजुर हजुर। आज गीत पनि सुन्न पाएको भए एकदम राम्रो हुन्थ्यो। सुमा सुगन्ध दाईको सुन्यो, आमाको सुन्यो, बाबाको नि स्वर मिठास छ भन्ने कुरा सुन्यो, तर बाबा
हुन्थ्यो त नि होइन, स्वर चाहिँ एकदम राम्रो छ। अनि कोही कोही पुरानो पुरानो गीत के, पहिला हिन्दी गीत नि, अन्त गाउ त गरेँ।
हजुर
अब उसलाई मनपर्छ गाउनु चाहिँ म आफै गाउ भन्छु कि।
हजुर।
आउने भए त भन्ने थिएन नि।
अब सिकाएँ बाबालाई,
अया धेरै धेरै मिठो आमाको भजन पनि सुन्न पाइयो, त्यसको लागि फेरि पनि आभारी छु म।
जानी नजानी।
सो अब अलिकति रमाइलो जान मन लाग्यो, अघि नैबाट जाने भन्दा भन्दा है ठिकै छ। तर दाइ अब तपाईँतिर जाने अनुमति दिइसक्नु भएको छ बाबा आमाले। सो दाइको विवाह चाहिँ एरेन्ज र लभ
अब हाम्रो कहाँ एरेन्जबाट हुन्छ, हामी त लभबाटै हो नि त।
हो?
मेरो त 5वटा नानीहरूलाई मैले कसैलाई दबाब दिएन, यसलाई ल्या योसित जा भनेर।
हजुर
5जनालाई मैले खुसी, छोरीहरू पनि आफ्नो खुसीले गए, छोराहरूले नि आफ्नो खुसीले ल्याए।
हजुर हजुर हजुर
मेरो चाहिँ मैले भेटेको चाहिँ 1983मा हो।
हजुर
त्यति बेला प्रोग्राम जाँदाखेरि दार्जिलिङ कालिम्पोङ फर्स्ट टाइम बाहिर भनौँ न, नेपाल बाहिर प्रोग्राम गर्न जाँदाखेरि चाहिँ भेटेको।
हजुर
अब त्यति बेला म एज अ म्युजिसियन मात्रै गएको हो होइन। अब जस्तो त्यति बेला चाहिँ भनौँ न मेरो उसको दिदी चाहिँ सुकमित होइन ऊ थियो, उसले चाहिँ मेरै गीत फर्स्ट गीत त्यति बेला गाएको ओ मेरो प्रियतम।
हजुर सुकमित गुरुङ। हजुर
ऊ फेमस भएको नि त्यही गीतबाट, ओ मे प्रियतमबाट।
त्यही त। अब त्यति बेला चाहिँ ऊ चाहिँ प्रोग्राम हेर्नु आएको थियो सिक्किमबाट होइन।
हजुर
अब त्यति बेला मैले फर्स्ट भेटेको।
हजुर
अब त्यसपछि लभ परेको, मैले बाण हानेको ठिक्कै मुटुमा लागेको है, त्यसरी सुरु भएको हो।
हजुर
अनि म पछि के अरे 84मा सिक्किम गएको थिएँ।
हजुर हजुर
म फर्स्ट टाइम गएको, एक्लै गएको होइन। अब कसरी पुगेँ अब त्यो चाहिँ ठुलो कथा नै छ। अब त्यति बेला सिक्किममा त नेपालीहरूलाई पस्नु दिन्थेन। अब त्यहाँको सरकारी गाडी SNT हुन्थ्यो होइन, त्यसमै गएको।
हजुर हजुर हजुर
अनि धन्न मलाई चाहिँ चिनेन। अब हुन त अरू नेपालीहरू पनि थियो, नेपाली टोपी लाउने को कोहरू, अब रङ्पो त्यहाँको मेन बोर्डर होइन।
हजुर हजुर
त्यहाँ जाँदाखेरि अब त्यो नेपाली टोपी लाउनेहरूलाई चाहिँ निकाल्यो त्यहाँ टक्क त्यो उसमा।
हजुर।
अनि त्यो रङ्पोभित्र पस्यो, सिक्किमभित्र भनौँ न। अनि हामीलाई त अब चिन्दैन, अब हामीलाई त उताकै जस्तो सम्झिन्छ नि त होइन, दार्जिलिङ कालिम्पोङहरू जस्तो।
हजुर।
अनि पछि नेपाली गार्डहरू थियो भने चाहिँ उनीहरूलाई चाहिँ फेरि छोडिदियो क्या नेपालीहरूलाई होइन, छोडेर। त्यसरी म फर्स्ट टाइम सिक्किम गएको। अनि मैले त्यति बेला सोधेँ त्यहाँको मेरो छेउमा एकजना त्यहाँ सिक्किमकै थियो मान्छे। अनि मैले यहाँ सोधेँ, यहाँ के अरे सनामी सोलोमन भन्नेहरू है, मेरी भन्नेहरू तपाईँलाई थाहा छ कहाँ बस्छ भने? उसले भने दाजु, अब उता त दाजु हो नि त होइन, यहाँ त त्यस्तो नाम गरेको त थुप्रै हुन्छ भने कि है। अनि के गर्नु भने अनि मैले चाहिँ लास्टमा सोधेँ, होइन उसको आमा र बाबा चाहिँ दुइटै पुलिसमा हलदार हुनुहुन्छ भन्दाखेरि बल्ल ए भनेपछि माथि उनीहरूको के अरे पुलिस क्वार्टर फ्यामिली लाइन त्यहाँ जाँदाखेरि बल्ल देखाइदिएको हो। म फर्स्ट टाइम उसको बर्थडेमा गएको, 18 अगस्त होइन।
हजुर हजुर। ए
त्यति बेला जाँदाखेरि अनि त्यहीँ भेटेको हो। अनि लास्टमा उसले मलाई भोटेको भात बनाएर दिएको पनि हो है त्यो टाइममा।
भोटे
तर त्यति बेला अब मैले त इन्डियामा त्यति बेला डर लाग्थ्यो नि त खाना खानु, अनि म त नखाइ गएको, अन्त ग्यास फर्म भइरहेको थियो, मैले त्यति राम्रो खाएन पनि होइन।
हजुर। हजुर हजुर हजुर।
अनि त्यसरी चाहिँ सुरु भएको हो होइन। हुन त हामीले चिठी पठाउँथ्यो, म त्यति बेला सोल्टीमा थिएँ, प्रिजम ब्यान्डमा होइन, त्यही उसमा जान्थ्यो।
हजुर हजुर।
अनि त्यति बेला त हाम्रो त एनालग लभ हो, अहिलेको पो डिजिटल लभ हो नि त केटाकेटीहरूको। अहिले नै एकछिनमा I love you हुन्छ, I hate you हुन्छ होइन, एकछिनमा त्यो डिलिट पनि गरिदिन्छ है।
हजुर।
अब हाम्रो त पहिला त चिठी लेख्ने, म चाहिँ दिल्ली बजारबाट पठाउँथेँ त्यहाँको पोस्ट अफिसबाट, अहिलेसम्म उसको चिठी छ मसँग घरमा है।
हजुर। है सुरक्षित साथ
अनि मैले छोरालाई पनि देखाउँछु क्या त्यो दिल्ली बजार पोस्ट अफिस, पहिला तिमीहरूको मामुलाई मैले चिठी पठाउँछु यहाँबाट हो भनेर है। त्यसरी हाम्रो त्यसरी सुरु भएको हो लभ चाहिँ।
त्यही त, रमाइलो तरिकाले भएको रहेछ।
रमाइलो।
सो यसै क्रममा अब बाबा र आमा अघि सुरुवातमा अलिकति टच गर्नुभएको थियो, सो अलिकति विस्तृत रूपमा जानौँ न कसरी हाम्रो बाबा आमाको विवाह भयो।
खासै त हाम्रो त लभ म्यारेज चाहिँ होइन भन्नुपर्छ।
हजुर
उहिले उहिले चाहिँ के थियो भने लाहुरेको गफ सुन्नु चाहिँ आउँथ्यो नि त केटाकेटी होइन।
हजुर।
अनि हामी बेलुका बेलुका भेला हुन्थ्यौँ कि केटाकेटी, लाहुरेको गफ सुन्न जाऊँ। लाहुरे कुनि के हो एउटा के अरे बेताल के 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 भन्ने एउटा कथा थियो पहिला, विक्रम अनि बेताल
कुन चाहिँ बेतालको? ए विक्रम अनि
हो, त्यो कथा सुनाउँथ्यो कि।
हजुर।
हामी केटाकेटी जम्मै यसरी परालमा बसेर सुन्थ्यो कि हामी चाहिँ है।
हो।
हो रे अहिले त हेर्नु त, त्यहाँबाट त पछि त जाने रे, अब छुट्टी पुरा भएर जाने ला भन्यौँ नि त हामी त केटाकेटी होइन।
हजुर हजुर
जुन दिन के अरे हाजिर हुने दिनमा एकजना राइनी क्षमा बढी थियो एउटा, त्यो उनीहरू बसेको घरको छेउमा बित्नु भयो के, हार्ट एट्याक भएर रहेछ भनौँ।
हजुर।
त्यति बेला त अब भूत लागेको रे यस्तो भनेर भनिन्छ नि त होइन। अनि बित्नु भएको थियो। अनि आमा चाहिँ फेरि यस्तो हेराउने यस्तोहरूमा चाहिँ एकदमै उहिलेको बुढाबुढीहरू त्यस्तै हो नि, सिधा लिएर जानुभएछ अनि देखाउनु भएछ, नानी बिजुवा बाजे तिम्रो घरमा आज के भने एउटा नयाँ मान्छे आउँछ, के भने नयाँ खबर आउँछ, कुनै राम्रो खबर आउँछ भनेछ।
अनि अब के हो के हो भन्ने भयो होइन। अब आमालाई त त्यो बिजुवा बाजेले त आएर त बाबालाई के भनेछ भने, ए बाबु तिम्रो घरमा एकजना पानी बोकेर आउँछ, उसलाई चाहिँ जानु नदेऊ है भनेर भनेछ। अनि एकजना बर्माबाट आउनुभएको एउटा छ्यामा हुनुहुन्थ्यो, मलाई चिन्नुहुन्थ्यो कि। हामी बसेको घरको छेउमा चाहिँ एउटा कुवा, पहिला त कुवाको पानी खान्थ्यो।
हजुर।
अनि त्यो छ्यामा चाहिँ त्यो घरमा यसो भाँडासाँडा मोलिदिने, घर लिपपोत गरिदिने गर्नुहुँदो रहेछ। कुवामा पानी लिन आउनुभयो, तिनवटा भाँडा लिएर आउनुभयो रहेछ, दुईवटा बाल्टिन र एउटा गैँटो।
हजुर।
एकजनाले त्यो तिनवटा भाँडा चाहिँ कसरी लाने रहेछ र होइन। अन्त म त्यहाँ रुखमुनि बसिरहेको थिएँ। ए नानी नानी, हजुर छ्यामा भने। ए ल न, मैले त यहाँ तिनवटा भाँडा लिएर आएछु नानी, मलाई थाहा भएन कसरी लाने, आऊ त मलाई एउटा भाँडा लिएर सघाउन जाऊँ त। मैले बाल्टिन बोकिदिएँ। घरभित्र के पसेको थियो, काकाहरू, माइला काका साइला काकाहरू थियो। आयो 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 भनेछ। आएर त म भित्र पसेर त्यो बाल्टिनमा त्यहीँ राखेर फर्किन खोज्दाखेरि त बाबा त भित्र आएर त चुकुल लगाइदिनु भयो। के गरेको, म त जानु छ। बाबाले चाहिँ कतै नजा नानी, हाम्रो त्यहाँ चाहिँ नि त्यो बजार लाग्छ के बुधबारको दिनमा, त्यो बार चाहिँ याद छ, ऊ चाहिँ याद छैन है मलाई तारिक चाहिँ।
हजुर।
अनि त्यहाँ बजार जानुपर्छ, त कतै नजा है भनेर भने। मलाई त यहाँनिर कैदी, मैले अघि नै भने किडन्याप गरेको भनेर
अच्छा हजुर।
त्यस्तो गरेर मलाई बाँधेर राखेको कि।
क्लियरेन्स
आफू चाहिँ त्यही दिनमा फेरि हाजिर हुने दिन, कसरी लप परेको भन्नु।
हजुर त्यही त।
अनि अहिले पुलिस बोलाए हुन्छ। म त्यति बेला 12 वर्षको मात्रै थिएँ,
म 11।
5 वर्षको फरक छ बाबा र म।
ए हजुर।
खासमा त्यसको गहिरिएर कुरा सुन्ने हो भने यो राईहरूको मर्ने बित्तिकै उनीहरूको त्यो बिजुवा बस्दो रहेछन्, अनि उत्तिखेर नै गर्नुपर्ने।
हजुर। हजुर।
अनि गएछन्, अनि कसैलाई थाहा छैन। त्यसमा राई बाजे आएर मलाई नै हो, मेरो भाइहरू मेरो वरिपरि थियो। अनि 11 बजे
अब यो त सबले सुन्छ होला है, मारेन
11 बजे पछि 11:15 बजे पछिदेखि आएको मैले केही नगर्ने, त्योभन्दा पहिला आयो भने जानु नदिनु भने।
हजुर।
अब को आउँछ त, अब उही आउँछ भनेर होइन, होइन को आउँछ थाहा छैन।
मधेसी नै आइदिए भए हुन्थ्यो नि। हो,
त्यहाँदेखि यिनी पो आए, अनि त भाइहरूले आयो आयो भने को आयो भने यिनी आउँदै रहेछ क्या। त्यहाँदेखि त घरभित्र पस्यो, भाइहरू थुनियो। थुनेपछि अब त्यही राखेको राखै भयो।
आफू त भोलिपल्टि गइगएको नि।
म त हाजिर भएर हिँडिहालेँ, झन् पर्खेर बसेछन्, अहिलेसम्म पर्खेछन्।
65 इयर्स भयो।
है
अझ कसरी खप्या है, मैले खप्या नि।
त्यही त। दाइलाई चाहिँ यो स्टोरी थाहा थियो कि नै?
थाहा हुँदैछ बल्ल।
बल्ल।
होइन, उहिलेको मान्छेहरूले अहिले भन्छन् नि शक्ति थिएन कि थियो कि, अनि उनीहरूले कसरी त्यस्तो फोरकास्ट गर्न सके त भन्ने हो भने थियो
हजुर।
फेरि कसरी मिल्न गएको नि त, फेरि त्यो छ्यामाले 3टा भाँडा लिएर जानुहुन्थ्यो, मिलाए जस्तो के।
र त्योभन्दा
हजुर हजुर।
हाम्रोमा अहिले किन भएको छ भने अझै पनि मान्छेहरू शक्ति भएको मान्छेहरू छन्, तर हामीले विश्वास गर्दैनौँ, विश्वास जस्तो पनि देखिन्न।
हजुर।
कतिले गलत तरिकाले पनि चलाएका छन्। अहिले मेरैमा भन्ने हो भने मेरो औषधि भनेको रक्सी, जहाँ चोट लाग्छ त्यो बाबियोको खर हुन्छ, त्यो भिजाइ राखेको छु, त्यो लगाउने। अरू डक्टरको औषधि एलोप्याथिकहरू प्रायः चलाउँदिनँ। र अर्को कुरो चाहिँ के छ, यो जोराई भन्ने त सुन्नु भएको छ नि, नेपालमा प्रशस्त यहाँ पनि छ है।
जापानिज पद्धति हो त्यो।
त्यो चाहिँ विश्वास गर्नुपर्छ। औषधि खाए जस्तो तुरुन्त त हुँदैन, तर त्यसले केही नगर्ने भने गर्छ।
हजुर।
त्यो त अब प्र्याक्टिस गर्ने मान्छेलाई मात्रै थाहा हुँदो रहेछ होइन। अनि हामी त्यही आएको बेलामा केही भयो भने यसलाई यस्तो गर न, सबैभन्दा त्यसको इफेक्टिभ ट्रिटमेन्ट चाहिँ हाम्रो नानीहरूलाई, सानो बच्चाहरू हुन्छ नि, रुन्छन् के गर्छन्, तपाईँले 5 मिनट त्यसको छातीमा हात राखिदेऊ सन्चोसँग, 5-10 मिनट, त्यो नानी मजाले ठिक हुँदै जान्छ।
हजुर।
अब मेरो नातिनी नि अब यहाँ पहिला हामीले के गर्थ्यौँ भने यसो उसको केही दुख्यो भने आएर हात च्याप समात्थ्यो क्या, भन्नुको मतलब उसलाई त्यो गरिदिनु पर्ने। अब छ कि छैन त्यो भन्ने कुरो चाहिँ आफूमाथि विश्वास हो, तर म चाहिँ त्यसलाई मान्दछु। तपाईँहरूले हेर्नुहुन्छ भने हाम्रो वेबसाइट पनि छ, वेबसाइट दिन सक्छु तपाईँहरूले। लन्डनभरि रहेछ, नेपालमा चाहिँ भन्नै पर्दैन। त्यसलाई मैले विश्वास कसो गरेको भने मेरो आमा हिँड्नु नसक्ने, नेपालमा दरबार मार्गको यिनीर म हो, सधैँ लगेर जान्थेँ, 3 महिनामा हिँड्नु सक्नुभयो।
हजुर।
त्यस भएर त्यो मलाई विश्वास लाग्छ क्या, र हामी सदस्य पनि भयौँ त्यसको। र अहिले म चाहिँ प्र्याक्टिस गर्छु, अरूले गर्छ गर्दैन थाहा छैन, तर उहाँले चाहन्छन् भने यसलाई यस्तो गर उस्तो गर भनेर भन्न सकिन्छ, त्यो उनी दिन सकिन्छ।
ए हजुर हजुर।
अभय उपचार केन्द्र भन्छ क्या त्यहाँ काठमाडौँमा चाहिँ।
हजुर हजुर।
यहाँ मिसुसामा उसको चाहिँ यो जापानिज उसले गरेको, उसकै गुरु चाहिँ मिसुसामा।
हजुर। ए अनि आमालाई एउटा प्रश्न अथवा केही गर्न चाहन्छु म चाहिँ, लाइक अहिलेका कति अहिलेका जेनेरेसनहरूले लाइक आफ्नो बाबा आमाहरूलाई के प्रायःले वृद्धाश्रमतिर लग्ने, अलिकति बाबा आमाको महत्त्व नबुझ्ने हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि आमाको तर्फदेखि सन्देश?
बाबुले त एकदम राम्रो प्रश्न गर्नुभएको छ है। यो चाहिँ मलाई पनि एकदम भन्न मन लागेको यो कुरा के हो भने नि, मैले अस्ति भर्खरै एउटा फेसबुकमा हो कि युट्युबमा मैले हेरेको थिएँ कि,
हजुर।
अच्छा, आमाले नानीलाई कति महिना राख्छ पेटमा? 9 महिना त राख्छ।
हजुर।
मानिलिउँ होइन, तपाईँहरूलाई एउटा इट्टा राखेर भुँडीमा राखिदिएर कति घन्टा थाम्न सक्नुहुन्छ ल भन्नु त? एउटा इट्टा त्यो खुबै होला 2 किलो जति,
हजुर।
1 घन्टा, 2 घन्टा, 5 घन्टा सक्छ
असम्भव छ किन?
हो। तर आमाले त 9 महिना राख्छ, कोही कोही नानी 10 महिना पनि राख्छ। अनि हामी आइमाई मान्छे चाहिँ के हुन्छ भने नानी पाउँदाखेरि अहिले त अब सिजरिन गर्छ, धेरै सजिलो बनाएको छ।
हजुर।
हामीले मरेर जन्माउनुपर्छ कि त्यो बच्चा मर्छ, हामी नयाँ जुनी लिने हो आमाले, आइमीले भनौँ न, बच्चा पाउँदा।
हजुर हजुर।
त्यसरी पाउँछ, आफ्नो दुध खुलाउँछ। नानीलाई रातभरि रुयो भने काखमा लिएर के भयो मेरो नानीलाई भनेर बोकेर हिँड्छ। उसले भोक निन्द्रा भन्दैन नि त, होइन?
हजुर।
त्यसरी हुर्काउँछ नानी, ठुलो हुन्छ। ऊ एकैचोटि त बढेको होइन होला नि त, होइन?
हजुर।
बाउले हेल्प गर्छ, तर बाउले त कमाउनु पर्यो, होइन? जे होस् बाबा आमाको दुइटैको भूमिका हुन्छ बच्चालाई जन्माएर हुर्काउनु, ठुलो बनाउनुमा, होइन?
हजुर।
पछि त्यही बाबा आमा फेरि बच्चा बन्छ के, कसरी भन्नुहुन्छ भने बिरामी हुन्छ, हो कि होइन?
हजुर।
अशक्त हुन्छ नि त। भनेपछि त्यो बाबा आमालाई त्यो छोराछोरीले हेर्ने कर्तव्य हो कि होइन?
डेफिनेटली हेर्नुपर्छ।
होइन?
हजुर।
तर आजभोलि कति सजिलो, उसले आफ्नो केही पनि सम्झिएन नि। ऊ कसरी जन्मियो, कसरी हुर्क्यो, मलाई यहाँसम्म पुर्याउने को त भनेर सम्झिएछ। मेरो दृष्टिकोणमा चाहिँ के लाग्छ भने उसले त्यसरी नै आफूलाई जन्म दिएर हुर्काएकोलाई उसले त्यो बाबा आमालाई त्यसरी नै स्याहार्नु पर्ने होइन। उसले त होइन, हामी त यत्तिकै झरेको माथिबाट, त्यो सम्झिने हो त। उसको कर्तव्य के त? त्यो सम्झिनु पर्छ कि पर्दैन ल भन्नुभयो।
सम्झिनुपर्छ।
तपाईँ आफै भन्नु त। तपाईँले त सरी होइन, तपाईँको बाबुआमालाई छिटै नै गर्नुभएछ होइन, तर पनि अब आमालाई त तपाईँले धेरै नै बेहोर्नु भयो नि होइन। ए बाबु तँलाई भोक लागेछ, तपाईँ कतैबाट फर्क्यो भने सोधेको सोधेन होला त?
सोध्नुभयो।
सोध्यो, तिर्खा लाग्यो, म चिया बनाइदिउँ, भात पकाइदिउँ, सोध्यो कि सोधेन? याद आउँछ?
एकदम।
हो। अस्ति एउटा त्यहाँ हामी जिपीमा एउटा हामीलाई ब्लड उ गर्ने एउटा ऊ छ कि श्रीलङ्कन, अनि त्यही कुरा आयो, त्यसको बच्चा रहेनछ बिचरा। ल ठिक छ, म तेरो लागि प्रार्थना गरिदिन्छु भगवान्लाई भने है। अनि तेरो कति नानी छ त भन्यो, मैले 5वटा। तर दुःखको कुरा मैले मेरो छोरी गुमाउनु पर्यो भनेर भने। ए सरी भनेर बिचरा मलाई आएर अँगालो हाल्यो क्या त्यसले। सरी मम्मी, मम्मी नै भन्छ त्यसले मलाई, मम्मी भनेर बिचरा यसो गर्यो। अन्त म रुएँ, त्यो पनि रुयो के बिचरा। अनि त्यसले के भन्यो भने नि, 4 वर्ष भयो मैले पनि मेरो बाउ गुमाएँ, अहिले मलाई यस्तो हुन्छ अरे कि म कामबाट फर्किँदाखेरि चाहिँ मेरो बाउले my son भनेको मेरो कानमा अझै पनि गुन्जिन्छ, तर अहिले मलाई त्यो सन भन्ने बाउ छैन भनेको। यो हो के, हो कि होइन भन्नुहोस् त बाबु?
एकदम एकदम।
हामी त्यसै आएको होइन माथि, छोराछोरीले त्यो सम्झिनु भएन के। आफूलाई कसरी हुर्काए त त्यो बाबुआमाले, आफू खाइ नखाई कति दुःख गरेर पाल्यो होला, हो कि होइन भन्नुहोस् त। अनि जब आमा बाउ बिरामी भयो उसलाई नहेरेर त्यसरी वृद्धाश्रममा पुऱ्याइदिने त्यस्तो मन हुने हो त भन्नुहोस् न। म यही भन्न चाहन्छु, नानीहरू जस्तै सुकै होस् बाबु, तर बाबुआमाको अगाडि त्यो नानी कहिले पनि नराम्रो हुँदैन।
हजुर।
ऊ मेरो छोरा 62 वर्ष पुग्यो, तर मेरो लागि त अझै पनि सानो छ, हो कि होइन? मैले कराउँथेँ यसलाई, बाबु तँलाई बिरामी छ यस्तो नखा, आमाले खान दिएन, कसको लागि भने त मैले भन्नु त बाबु, भाग्यले बाँच्यो भनौँ न यो होइन, बेलामा उ गरेर। बाबुआमाले कहिले पनि छोराछोरी बुढो भयो या मन परेन त जा मेरो छोराछोरी होइन, त्यो कहिले पनि भन्दैन बाबु। त्यसै गरेर छोराछोरीले पनि त्यो सम्झिनु पर्यो होइन, मलाई यसरी पायो हुर्कायो, जे होस् उसलाई मान्छे बनाएको त बाबुआमाले होइन र। अनि त्यही बाबुआमालाई उसले नहेर्ने, पैसै मात्रै सबै कुरा होइन बाबु, म त त्यो भन्छु क्या। बाबुआमाको आशिष छ भने जे पनि हुनसक्छ। त्यो पैसैको धाक दिएर पैसैको पछि हो चाहिन्छ पैसा होइन, किन पैसा नभए त केही पनि आउँदैन पनि होइन, पैसा चाहिन्छ। तर पैसैको पछि दौडेर होइन बाबुआमा अशक्त भएर बिरामी परेर बस्दाखेरि बाबुआमालाई नहेर्ने त्यो कस्तो छोराछोरी भन्नु होइन, त्यो लाग्दैन तपाईँलाई? अनि मेरो सल्लाह म त त्यो एउटा मानवताको नाताले पनि होइन, बाबुआमालाई त्यसरी छोडिदिएर, एउटा उखान छ, आमालाई डोकोमा हालेर लगेर छोराले भिरबाट खसाल्यो अरे होइन, त त्यो डोको नातिले बोकेर आयो। किन बाबु भन्दा, भोलि तिमीलाई पनि त मैले यसरी यो डोकोमा हालेर यसरी खसाल्नु पर्दैन भनेको थियो अरे कि, हो कि होइन?
हजुर।
यो सत्य कुरा हो कि बाबु। त्यस कारणले म उहाँहरूलाई चाहिँ बिन्ती गर्छु, आफ्नो बाबुआमाले जसरी तिमीहरूलाई यत्रो बनायो भनेपछि त्यो सम्झेर बाबुआमालाई पनि त्यसरी नै सेवा गर्नु पर्यो बाबु।
हुन्छ, एकदम निशब्द भयो म पनि। Thank you so much आमा है। सरी तपाईँलाई अलिकति रुवाउन पुऱ्याएँ है।
होइन होइन, ठिकै छ बाबु। यो आफूले मतलब मैले जानेसम्म होइन, मैले अझै पनि भन्छु तपाईँहरूलाई, कुनै कुरा मैले जानेको छु भने होइन, मबाट केही हुन सक्छ भने चाहिँ आउनुहोस्, तपाईँहरूलाई म स्वागत गर्छु, तपाईँहरूलाई म मद्दत गर्न तयार छु।
Thank you so much आमा है। अब हामी चाहिँ अलिकति इमोसनल भयो, त्यसको लागि माफी माग्न चाहन्छु आमा, दाई, बाबा, दर्शकहरू सबैजनालाई। सो अब हामी चाहिँ अन्तिम अन्तिममा छौँ। सो अब आमा दाई अगाडि सिङ्गर हुनुहुन्छ, सबैको चिरपरिचित नै हुनुहुन्छ। सो अहिले धेरै भाइ बहिनीहरू यो गीत सङ्गीतमा आउन खोजिराख्नु भएको छ नि त। सो दाइले चाहिँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ होला?
अब हामीले सबभन्दा पहिला अब नेपाली गीत होइन, अहिलेको केटाकेटीहरू चाहिँ प्रायः अब के छ भन्दाखेरि हाम्रो प्रोनाउन्सिएसनको अलिक प्रब्लम छ।
हजुर।
झन् अब युकेतिरको हो भने त झन् गाह्रै नै छ, किनभने प्रायः नेपाली बोल्दैन नि त होइन। अब किनभने म चाहिँ के भन्छु भन्दा नेपाली गीत भनेपछि नेपाली प्रोनाउन्सिएसन हुनु पऱ्यो। हामीले इङ्ग्लिस गीत गाउँदाखेरि पनि इङ्ग्लिसै हुनु पऱ्यो होइन।
हजुर।
त्यो हामीले नेपाली स्टाइलले गाउँदाखेरि अरू हाँस्छ होइन, त्यही मात्रै प्रब्लम छ होइन।
हजुर।
कति त राम्रै छ गाउनेहरू होइन, त्यो चाहिँ इम्प्रुभ गर्नुपर्छ।
हजुर।
अरू त धेरै अब अहिले नयाँ टेक्नोलोजीले गर्दाखेरि धेरै सिक्ने मौका पनि पाइरहेको छ होइन। अहिले मेन चाहिँ सबभन्दा ठुलो कुरो रेस्पेक्ट हो, किनभने अहिले चाहिँ गुरु राख्दैन कतिले, अब युट्युबबाटै सिक्ने, कहाँबाट सिक्ने हुन्छ।
हजुर। हजुर।
सबभन्दा ठुलो कुरो चाहिँ रेस्पेक्ट हो होइन। गुरु होस् या नहोस्, आफूभन्दा सिनियरलाई चाहिँ अलिकति रेस्पेक्ट गर्नुपऱ्यो अनि जुनियरलाई पनि रेस्पेक्ट गर्नुपऱ्यो, किनभने ऊ त सिक्दै आउँदैछ होइन।
हजुर।
त्यस कारण बराबर हुनुपर्छ। मेरो सजेसन चाहिँ त्यही हो।
Thank you so much दाइ, यो राम्रो सजेसनको लागि।
हुन्छ, धन्यवाद। हजुर।
सो अब म बाबातिर जान चाहेँ। सो मैले सोध्न भुलेको केही प्रश्नहरू र हजुरलाई भन्न मन लागेका चिजहरू केही छ भने बाबा, हामी अन्तिम अन्तिममा छौँ।
प्रायः मैले सके जस्तो लाग्छ।
हजुर।
अब कतिहरूले यही प्रोग्राम हेर्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ मेरो भनाइ के भन्यो भने चाहिँ को रहेछ त भनेर त उनीहरूले नचिन्नु सजिलै चिन्न सक्छन्।
हजुर।
पनि उहाँलाई केही त्यस्तो बुझ्नु परेछ भन्यो भने या तपाईँहरूको माध्यमबाट या कतैबाट भन्छ भने पनि भयो भने हामी तयार छौँ त्यसको लागि गर्नु है।
हजुर।
अब अहिले भनौँ न, अब जस्तै कि हामी यो ठाउँमा आएर हाम्रो लागि त साह्रैभन्दा साह्रै नयाँ ठाउँ हो, हामी भर्खर सिक्ने उसमा छौँ।
हजुर।
त्यस कारणले हाम्रो जबसम्म एकता हुँदैन तबसम्म सायद अलि दुःखै हुन्छ कि, तर हाम्रो एकता हुने बानी चाहिँ बनाउनु पर्यो जस्तो लाग्छ। किनभने बाबुहरूले यो प्रोग्राम चलाउँछ, उसले त्यो प्रोग्राम चलाउँछ, एउटा हाम्रोमा क्रिटिसिजम गर्ने बानी छ क्या, मतलब उसले के जानेको छ र भन्ने शब्द चाहिँ कहिले पनि नचलाउने क्या त्यो, र बुझ्ने कोसिस गर्ने, बरु मद्दत गर्ने कसरी हुन्छ सहयोग गरौँ न।
हजुर। हजुर।
अब भनेर मैले तपाईँहरूलाई मेरो आर्मी लाइफमा भने नि मैले कस्तो कस्तो भोगेँ त होइन, र पनि तर मलाई राम्रै भयो, किनभने मैले कहिले पनि नेगेटिभ लिइनँ मैले होइन।
हजुर। हजुर।
अब यिनीहरूको लागि पनि मैले अब त्यो समयमा काठमाडौँमा सबै पाँचैजना नानीलाई पढाउनुको लागि सबैभन्दा पहिला काठमाडौँमा बस्ने मान्छे पनि हामी नै हो आएर, र जसो तसो गरेर पनि मिलेर नानीहरू यस्तो भयो सबै भयो।
हजुर।
त्यसको लागि चाहिँ अब ईश्वरलाई अब हामीले धन्यवाद भन्नु पर्यो। त्यस कारणले जसरी हुन्छ हामी एक अर्कामा सहयोग गर्नै पर्छ र गरेरै जानुपर्छ।
हजुर। हजुर।
त्यति छ बाबु मेरो भनाइ।
हस् हस्, thank you so much बाबा। अनि आमा, अन्तिममा तपाईँलाई केही भन्न मन लागेको कुराहरू छ भने?
हुन त अब यो भन्दा पहिला बिएफबिएस काठमाडौँले नै हाम्रो यस्तै इन्टरभ्यू त लिएको थियो,
हजुर।
तर गर्यो गरेन त्यो थाहा भएन है। उहाँले के थाहा पाइएन भनौँ, हामीले सुन्न पाइएन है। यो चाहिँ हाम्रो सेकेन्ड उसमा बाबुले हामीलाई यो मौका दिनुभयो। हाम्रो भनौँ हामीले सुख दुःख बाँट्यौँ होला जस्तो मलाई लाग्छ होइन।
हजुर।
कति कुरा हामीले नजानेको कुरा बाबुले सिकाउनु भयो कि हामीबाट केही सहयोग पुग्यो कि बाबुलाई होइन। अब मेरै छोराको लागि भनौँ हामीले केही गर्न सक्यौँ कि होइन।
हजुर।
अब हामीले दुःख सुख गरेर यसलाई हङकङमा होइन 2 वर्ष टमली पियानो कम्पनी भनेको जापानिज कम्पनी होइन त्यो होला,
Yamaha guitar foundation
Japanese company music उसमा अब त्यो जमाना 78 79 मा 2 वर्ष यसलाई त्यो जमानाको घन्टाको 30 पाउन्ड
9मा 2 वर्ष मैले क्लासिकल गिटार।
$30, Hong Kong dollar $30।
एक घन्टाको प्राइभेट यसलाई गिटार हामीले सिकाएको, त्यसले पनि धेरै फाइदा गर्यो होइन भन्ने मलाई लाग्छ है। छोरालाई कस्तो लाग्छ?
सोध्दैछ मैले।
तर त्यसको परिणाम त तपाईँहरूले देख्नु नै भयो भनौँ न। हामीले जुन उसको लागि गऱ्यौँ त्यो एउटा गोराको घरमा गएर यसले पियानो बजायो भने नि मैले अस्ति होइन, तर हाम्रो नेपालीमा चाहिँ पढ्नै पर्छ भन्ने थियो।
हजुर।
अहिले पो पछि पछि भनौँ अब म्युजिकले पनि ठाउँ पायो होइन, मतलब कमाइ हुने भयो नि त।
हजुर।
पहिला त गाइने भन्थ्यो नि त होइन, गाउने मान्छेलाई त गाइने नै भन्थ्यो, मागेर खाने होइन। त्यस कारणले अहिले चाहिँ होइन अब म्युजिकमा लागे पनि त्यसले जीविका चलाउन सक्ने रहेछ, नाम पनि कमायो, कमाइ पनि भयो भन्ने कुरा पनि आयो होइन। यसलाई निरन्तर रूपमा सुचारू गरेर नानीहरूले पनि म्युजिकमा लाग्ने नानीहरूले पनि प्रोत्साहन पाओस् होइन, उनीहरूले पनि केही गरोस् भन्ने म त्यो सल्लाह पनि दिन माग्छु होइन। गरेर यसमा यसलाई यसैमा डुबेर भनौँ, यसैमा चलेर पनि नाम दाम दुवै कमाउन सकिने रहेछ भन्ने उनीहरूलाई पनि म आशिष दिन्छु भन्न चाहन्छु।
धन्यवाद आमा। दाइ अन्तिममा
मैले त भनिसकेँ त अघि नै।
फेरि सुन्न त अन्तिममा।
ए होइन, त्यही हो। अब म्युजिकल्ली हिसाब गर्दा अहिले त धेरै इम्प्रुभ छ होइन।
हजुर हजुर
अब किन अहिले धेरैले कमाइराखेको पनि छ, किनभने हाम्रो जमानामा त त्यस्तो थिएन होइन।
हजुर
हामीले रेडियो नेपालमा बजाउँदा त्यही 15 रुपियाँ टेकमा बजाउँथ्यो। अब त्यति बेला एकै टेक हुन्थ्यो। अहिले पो एकजनाले नै 4-5 टेक बजाउँछ होइन।
हजुर हजुर हजुर।
अब त्यति बेला त एकै उयो गर्छ। अब त्यो हामीले त बिस्तारो, किनभने हामीले त एउटा सुरु गरेको हौँ अलिकति मोडर्न उस आउन लाग्यो भने त्यति बेला हामीले अलिकति यो पप टाइपको गीतहरू त्यो गरेर आयौँ। त्यसले गर्दा पछिको लागि बाटो भयो होइन। त्यसले गर्दा
त्यही पनि तँलाई त भोइस टेस्टमै फेल गरिदिएको होइन?
होइन, भोइस टेस्टमा खास पास रहेछु म।
ए धेरै धेरै कति वर्षपछि थाहा पाउनुभयो भन्ने कुरा।
किनभने मलाई किनभने त्यो मैले 82मा भोइस टेस्ट दिएको रहेछु होइन, त्यति बेला दिएको हो। तर मैले चाहिँ त्यति बेला गीत गाइनँ के, किनभने मैले चाहिँ पोखराबाट आएको थिएँ अमर गुरुङ भन्ने, ऊ चाहिँ मैले मामा मामा भन्छ, मैले मामा भनेपछि सबले मामा भन्छ। ऊ र एउटा पुनम गुरुङ भन्ने र तिनजना हामीले दिएको भोइस टेस्ट। अब उनीहरूसँग चाहिँ गीत थियो र गाइहाल्यो। हुन त गीत त मसँग पनि थियो, तर मैले त्यति बेला गाइनँ कि होइन।
हजुर हजुर।
अनि पछि त्यही मामा भन्नेले चाहिँ धेरै वर्षपछि, झन्डै 20-25 वर्षपछि उसले कार्ड बनाउनु जाँदाखेरि मेरो पनि देखेको रहेछ त्यहाँ। ए भान्जा तिम्रो पनि रहेछ त, तिमी पनि पास रहेछ भने बल्ल थाहा पाएको मैले, पछि गएर बल्ल थाहा पाएको। त्यति बेला फेरि मैले गाउनु पनि त फेरि अलिकति अब त्यति बेला नाति काजीहरू थियो होइन शिवसँग।
हजुर हजुर।
अब त्यति बेलाको अब मैले त्यति बेला अलिक मोडर्न, अब अति मोडर्न भन्छ नि त्यति बेलाको त्यो गीत गाउँदाखेरि म त उनीहरूले उयो गरेन, उनीहरूलाई त चाहिने क्लासिकल हो होइन, त्यो टाइपको गीत गरेको थिएँ। तर मलाई पास गराइदिएको रहेछ, मलाई थाहा थिएन, पछि बल्ल थाहा पायो।
ए हजुर हजुर।
त्यसरी नै आएँ म होइन। अहिलेको चाहिँ कस्तो भने अब पहिला त त्यो सिस्टम थियो, अहिले त्यो छैन होइन। किनभने राम्रो कलाकारलाई चाहिँ छान्नुपर्छ क्या, मेरो सजेसन त्यही हो। किनभने अब उनीहरूसँग पैसा छैन र उनीहरूले भिजुअल गर्नु पनि पाउँदैन, रेकर्डिङ गर्नु पनि पाउँदैन, तर गीत राम्रो हुन्छ, स्वर राम्रो हुन्छ।
हजुर हजुर।
तर अहिले कति प्रोग्रामहरूले गर्दा बल्ल उनीहरू बढ्नु पाइरहेछ। मेरो सजेसन त्यही हो, हरेस नखानु हर्लिक्स खानु भन्छु सबैलाई है। यति नै हुन्छ हुन्छ।
हस् हस् हस्, thank you so much.
हरेस पनि खानु, हरेस नखानु।
त्यही त, हामी अब अन्तिममै छौँ। सो आजको समग्र रूपमा के कस्तो भयो? सो हजुरहरूलाई आज यो हाम्रो जुन भेन्यू स्टार फाइनेन्स सोल्युसन युकेले उपलब्ध गराइदिनु भएको छ, सो हजुरहरूको लागि सानो मायाको चिनो उहाँले दिनुभएको छ। सो म तपाईँहरूलाई दिन चाहन्छु।
ए
यो चाहिँ ए स्टारदेखि ल बाबालाई सुरुवात गर्न चाहन्छु। मायाको चिनो टन्नै गह्रौँ छ, बिस्तारै राख्नु
ल, thank you.
बाबा
होला। अनि यसैमा मलाई जो जसले यो प्रोग्रामको लागि स्पोन्सर गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि स्टारलाई धन्यवाद दिँदै आमालाई दिन चाहन्छु।
Thank you
यो चाहिँ दाइलाई लामोसँग Nepal लग्नु होला।
ल thank you.
Thank you बाबुहरूलाई।
हजुर, यो चाहिँ अब मेरो माइथान इन्टरटेनमेन्टदेखि अब लगाउँदा मिल्दैन, सो यो चाहिँ खादा, यो चाहिँ गलबन्दी दाइको लागि है।
ए हुन्छ, thank you so much.
यो बाबालाई फेरि
ल
Thank you.
दिइहाल्न पर्ला, यो चाहिँ आमालाई पछ्यौरी सानो है।
ए हुन्छ, thank you बाबु।
हुन्छ
हुन्छ, thank you so much. आजको यो मेरो दोस्रो एपिसोड है पोडकास्टको आएर तपाईँहरूले मेरो पोडकास्टमा सुमासुगन्ध थपिदिनु भएको छ र म आफूलाई अत्यन्त भाग्यमानी महसुस गरेको छु, किनकि हाम्रो लेजेन्डरी सिङ्गर दिपक दाईको बाबा आमा, अझै दाईको पनि अझै लेजेन्डरी बाबा हामी सबैको गोर्खाजहरूको है, सो आमा पनि, सो उहाँको इन्टरभ्यू अथवा पोडकास्ट भनौँ न लिन पाएँ, म एकदम आभारी छु भन्दै आजलाई छुटौँ क्यारे है आमा बाबा ल सबैजनालाई
ए ल thank you.
ल धेरै आशिष छ बाबु।
धन्यवाद।